ल ल हाम्रो क्वेसन एन्सर डिस्कसनको आज सेट 5 थियो। सेट 5 मा हामीले 20वटा क्वेसनहरू दिउँसो फेसबुक पेजमा राखेका थियौँ, भाइबर ग्रुपमा राखेका थियौँ, टेलिग्राममा पनि राखेका थियौँ। जताततै क्वेसनहरू हामीले दिएका थियौँ। हजुरहरूले दिउँसोको करिब आफ्नो फुर्सद अनुसार 20 मिनट प्र्याक्टिस गर्नुभएको छ। त्यो 20 मिनट प्र्याक्टिस गर्दा कति मिलाउनु भयो, के भयो र केही नयाँ कुरा सिक्नको लागि हामी फिडब्याक क्लासमा जोइन भएका छौँ। ल सबै सर म्यामलाई स्वागत गर्दै, ल फेरि पनि स्वागत गर्दै अब मैले सुरु गर्छु है। ल अब क्वेसन देख्नु भएको छ कि छैन भन्नुहोस् त? देखेको छ है। ल क्वेसन यहाँ बोर्डमा देखिसक्नु भएको छ सबैजनाले। अब सुरु गरौँ। यसमा if a mirror is place on AB line, मैले एकचोटि सिकाएको पनि थिएँ अस्ति तपाईँलाई एक क्वेसन एन्सर डिस्कसन क्लासमा। यदि एबी अथवा यसरी होरिजेन्टली रूपमा मिरर इमेज राख्यो भने, होरिजेन्टली रूपमा मिरर इमेज राख्यो भने यस्तो अवस्थामा हामीले के बनाउने, त्यसको वाटर इमेज हेर्ने अथवा अप डाउन चेन्ज हुन्छ है। यो मिररलाई यता राख्यो भने लेफ्ट राइट चेन्ज हुन्छ, मिररलाई यसरी राख्यो भने यो डेटा अप डाउन चेन्ज हुन्छ, माथि फर्केको कुराहरू सबै तलतिर आउँछ। यसको मिरर इमेज भनेको ए नम्बरको हुन्छ। हजुरहरूले ए लगाउनु भयो कि भएन? अप डाउन जस्तै दुईटा त्रिभुज माथितिर फर्केका छन्, यी दुईटा त्रिभुज तलतिर आउँछन्, तिनवटा त्रिभुज माथितिर फर्केका छन्, तिनवटा त्रिभुज तल फर्किन्छन्, अनि तलतिर फर्केको यो कहाँ फर्किन्छ, माथि फर्किन्छ। दायाँ बायाँ केही चेन्ज हुँदैन, यो चित्र यस्तै देखिन्छ, जस्ट जम्मा तलको के हुन्छ, माथि हुन्छ, यसरी तलतिर फर्किन्छ। त्यसको एन्सर के भयो, ए। यही कुरा मिरर इमेज यहाँनिर मिरर बनाएर दिएको भए चाहिँ यसको चित्र कस्तो हुन्थ्यो, यो यतापट्टि जान्थ्यो कि। मिरर यस्तो बनेको भए चाहिँ यहाँ मिरर राखेको भए यो यतातिर देखिन्थ्यो, माथिको के नै हुन्थ्यो, माथि नै हुन्थ्यो, यो माथितिर फर्केका सबै माथितिरै हुन्थे, जस्ट यो लेफ्टतिर भएको चाहिँ कतातिर जान्थ्यो, राइटतिर जान्थ्यो। यदि यहाँनिर मिरर राखेको भए मिरर इमेज हुन्थ्यो, यहाँ मिरर राखेका कारणले यो वाटर इमेज बन्छ, अर्थात् के हुन्छ अरे, यो लेफ्ट राइट चेन्ज हुन्छ। के हुने रहेछ, लेफ्ट राइट चेन्ज हुन्छ। हाम्रो एन्सर ए आएको थियो कि थिएन? साउन्ड सुन्ने छैन? साउन्ड स्लो भयो भन्नुभएको छ त। अहिले आयो साउन्ड भन्नुहोस् त, अहिले साउन्डहरू आयो कि आएन भन्नु पर्यो। ल अहिले ठिक छ होइन? म धेरै ठुलो त बोलेर आउने भन्ने हुँदैन, यसैको गडबड हुनसक्छ। ल अब अर्कोमा जाउँ, 1 पछि 2मा जाउँ है। ल यो अलि फरक खालको क्वेसन छ, हेर्नुहोस् त। फरक त होइन, पढेकै कुरा हो, थाहा भएकै कुरा हो। यहाँ स्टार छ कि एउटा, के छ, स्टार छ। 8 6 5 मा स्टारको भ्यालु चाहिँ के हुन सक्छ भनेर सोध्यो। स्टारको भ्यालु के हुन सक्छ भनेर क्वेसनले सोध्यो। ल यसको स्टारको भ्यालु के हुन सक्छ मलाई भन्नुहोस् त। हो, यहाँ यसलाई कतिले भाग जानु पर्यो, 9ले भाग जानु पर्यो। कतिले भाग जानु पर्यो, 9ले भाग जानु पर्यो। 9ले भाग जानको लागि 9ले कस्ता नम्बरलाई भाग जान्छ भन्ने कुरा हजुरलाई पहिला थाहा हुनु पर्यो। 9ले कस्ता नम्बरलाई भाग जान्छ, 9ले भाग जाने नम्बरको सम जहिले पनि 9ले नै भाग जानुपर्छ। ल यदि कुनै पनि सङ्ख्यालाई 9ले भाग जानुपर्छ भने, 9ले भाग जाने हो भने, भाग जाने हो भने, जाने हो भने, हो भने, हो भने समलाई केले भाग जानुपर्छ, समलाई कतिले भाग जानुपर्छ, समलाई 9ले भाग जानुपर्छ, 9ले भाग जानुपर्छ। अब हामीले के गरौँ, यो स्टारको मान जोडौँ पहिला। 9ले भाग जाने हुन्छ कि हुनलाई कति चाहिन्छ भनेर जोड्ने। 9 8 17, 17 5 22, 22 8 30, 30 6 36, 36 5 41, यो जोड्दा 41 भयो। अब 9ले भाग जानमा 41मा कति जोडे 9ले भाग जाने सङ्ख्या आउँछ? 41मा हामीले यदि 45 जोड्ने हो भने, 41मा 45 बनाउने हो भने, 41लाई 45, 9ले भाग जाने सङ्ख्या भनेको त 45 हो। 41लाई 45 बनाउने हो भने हामीले कति एड गर्नुपर्छ, प्लस 4 एड गर्नुपर्छ। यो 41लाई 9ले भाग गएन, 41लाई 9ले भाग जानलाई हामी 45 बनाउन जरुरी छ, नजिकैको त 45 हो। हामीले 45 बनाउने हो भने कति थप्नुपर्छ, 4 थप्नुपर्छ। अर्थात् स्टारको ठाउँमा यदि तपाईँले 4 राख्न सक्नुभयो भने यो नम्बरलाई केले भाग जान्छ, 9ले भाग जान्छ। के राख्न सक्नुभयो भने 9ले भाग जान्छ रे, 4 राख्न सक्नुभयो भने केले कन्फर्म भाग जान्छ, 9ले भाग जान्छ भन्ने कुरा हामी कन्क्लुजन निकाल्न सक्छौँ। किन हामीलाई के थाहा छ, 9ले भाग जाने हो भने, सुन्नुहोस्, यदि यसलाई 9ले भाग जाने हो भने, यदि यसलाई 9ले भाग जाने हो भने सम अफ डिजिटलाई पनि केले भाग गएको हुनुपर्छ, 9ले भाग गएको हुनुपर्छ। हजुरलाई 2ले कस्ता नम्बरलाई भाग जान्छ, 3ले कस्ता नम्बरलाई भाग जान्छ, 4ले कस्ता नम्बरलाई भाग जान्छ, 5ले कस्ता नम्बरलाई भाग जान्छ, त्यो डिटेल थाहा हुनु पर्यो। अब अहिले 9ले भनौँ, जस्तै यही क्वेसनमा 9ले नभनेर 5ले भाग जाने होस् भने अब यहाँ के राख्नु पर्थ्यो ल मलाई भन्नुहोस् त। यसलाई 5ले भाग जाने भन्यो भने यहाँ के राख्नु त ठिक होला? यसलाई 5ले भाग जाने भन्यो भने के राख्न ल ठिक होला? 5ले भाग जाने भन्यो भने मैले के राख्दा ठिक होला? अब पहिला यहाँ सबैले 4 भन्नुभयो होइन, 4 नै, एकजनाले 4 भन्नुभयो, 4 1 भन्नु थाल्नुभयो, त्यही 4 हुन्छ, सबै हुन्छ। ल के राख्दा ठिक होला भन्नु पर्यो हजुरहरूले। यदि यसलाई 5ले भाग जाने हो भने हामीले के राख्न ठिक हुन्छ? हो क्लियर, एकजनाले मात्र मिलाउनु भएको छ यहाँ कमेन्ट हेरेँ मैले। अब यहाँ हेर्नुहोस् त, यदि यसलाई 5ले भाग जाने हो भने 5ले कस्ता नम्बरलाई भाग जान्छ त्यो थाहा हुनु पर्यो। 5ले भाग जानलाई कि अन्तिममा 5 चाहिन्छ कि अन्तिममा 0 चाहिन्छ। यो अगाडिका नम्बरसँग 5को मतलब हुँदैन, लास्टमा 5 छ, 5 छ भने अगाडि जेसुकै राख्नुहोस् एन्सर के नै आउँछ, 5ले भाग कन्फर्म जान्छ। यहाँ 1 राखे नि 5ले जान्छ, 2 राखे नि 5ले जान्छ नि। अन्तिममा 5 अथवा 0 छ भने 5ले जान्छ। अब हजुरहरूले के गर्नुभयो, 45ले त जान्छ भने त्यो सम्भव डिजिटलाई 5ले भाग जाने भन्ने हुँदैन। 9कोमा मात्र त्यो मिल्छ, 5कोमा मिल्दैन। 5ले कस्ता नम्बरलाई भाग जान्छ? 5ले भाग जानको लागि अन्तिम डिजिट के हुनुपर्छ? 5 अथवा 0 हुनुपर्छ। अन्तिम डिजिट के हुनुपर्ने छ? 5 अथवा 0 हुनुपर्छ। अहिले 5 छ भने हजुरले यहाँ जेसुकै राख्नु न, 5ले त भाग गइहाल्यो नि। हो, यसलाई यसरी सीमित नबुझौँ कि 9कोमा पो कुरा मिल्यो त, 5कोमा त मिलेन। 4ले कस्तालाई भाग जान्छ? अन्तिममा दुईटालाई 4ले जान्छ भने पुरैले जान्छ। 8ले कस्तालाई भाग जान्छ? अन्तिमको तिनटालाई 8ले जान्छ भने पुरैले जान्छ। हो, यी कुराहरू थाहा पाउनु पर्यो है। क्लियर? अब यस्तो आयो भने नझुक्ने। फेरि हजुरहरूले के गर्न थाल्नुभयो यहाँ भन्दाखेरि 5ले भाग जाने भन्यो भने जोडेर 5 गर्ने, 4ले भाग जाने भन्यो भने जोडेर 4 गर्ने, त्यस्तो हुँदैन। 9को र 3कोमा मात्र मिल्छ। जोडेर आउने नम्बरलाई भनेको 9ले भाग जानेमा 9ले भाग जानुपर्छ, 3ले भाग जाने हो भने जोड्दा 3ले भाग जानुपर्छ, ती दुईटामा मात्र मिल्छ। यसमा अब क्लियर भइयो होइन, जेमा पनि भनेर राख्ने होइन। ल ठिक छ, त्यही 4 4 4 4 लेखिदिनुहुन्छ हेर्नु त। र अब नेक्स्टमा जाऊँ, 2 पछि 3मा जाऊँ। तलका चित्रहरू अध्ययन गरी सोधेका प्रश्नको जवाफ दिनुहोस्। ल यसमा ट्रायङ्गल कतिवटा? अब यो त तपाईँलाई मैले पटक पटक पढाएको कुरा हो। यदि यो जोडियो भने, यो मैले यसरी सिकाएको थिएँ नि त, अब पर्सि जाँच आइसक्यो, अब फर्मुला कण्ठ गरेर त भएन। 1 2 3 4 5, 5वटा पोइन्ट हेर्ने भनेको थियौँ। यदि पोइन्ट 5वटा छ भने, पोइन्ट 5वटा छ भने ट्रायङ्गल कतिवटा हुन्छ भनेर पढे हामीले, 27वटा हुन्छ। मैले गर्ने र फर्मुला पनि लेखिदिएको थिएँ, तर तपाईँले फर्मुला सम्झिनु भन्दाखेरि यो तरिकाले गर्नु। यदि यहाँ कतिवटा थियो भने, यहाँ जोडिएको थियो भने 27वटा हुन्थ्यो, तर अहिले त 27 त छैन यहाँ। यहाँ किन 27 छैन? किनकि यहाँ जोडिएकै छैन, यो जोडिया छैन, यो जोडिया छ त अहिले छैन। यो जोडिया, यदि यो जोडिएको हो भने 27 हुन्थ्यो, अहिले यो जोडिया छैन भने दुईवटा छैन नि यहाँ। यदि यो जोडिएको थियो, यसरी तानेको थियो भने के हुन्थ्यो? 27वटा हुन्थ्यो यदि तानेको थियो भने। अहिले जोडिया छ त यहाँ छैन भने यहाँ दुईवटा त्रिभुज छैनन्। कतिवटा त्रिभुज छैनन्? दुईवटा छैनन्। अब म दुईवटा घटाइदिन्छु, 27 माइनस 2, ती दुईवटा छैनन् नि त, यहाँ कतिवटा हुन्छन्? 25। यो चित्रमा त्रिभुजको सङ्ख्या 25वटा हुनुपर्ने। क्वेसनले के भनौँ, माथिको चित्रमा 27वटा त्रिभुज छन्। यो त्रि है, यो कहाँबाट यस्तो आयो यहाँ? ल कतिवटा त्रिभुज छन्? 27वटा त्रिभुज छन्। कतिवटा त्रिभुज रहेका छन्? 27वटा त्रिभुज रहेका छन्। यो क्लियरली बुझियो होइन, 27वटा त्रिभुज रहेका छन्। अब यसमा स्ट्रेट लाइन कतिवटा भनेर सोधेको, स्ट्रेट लाइन कतिवटा भनेर सोध्यो भने गन्ने 1 2 3, तिनवटा भयो, 4 5 6, छवटा भयो, 7 8 9 10 11। स्ट्रेट लाइन कतिवटा रहेछन्? 11वटा रहेछन्। यो चाहिँ गलत भयो। यो 11वटा सिधा रेखा भने चाहिँ के भयो? सही भयो। कुरा के रहेछ भन्दाखेरि माथिको चित्रमा त्रिभुज चाहिँ 27 होइन 25वटा रहेछन्। कतिवटा त्रिभुज रहेछन्? 25वटा रहेछन्। सिधा रेखा चाहिँ कतिवटै रहेछन्? 11वटै रहेछन्। 11वटा के छ? सही छ। भनेपछि के मात्र सही भयो? सेकेन्ड मात्र सही भयो। कुन मात्र सही भयो? सेकेन्ड मात्र सही भयो। क्लियरली भयो होइन। ट्रायङ्गल 25वटा थियो, त्यो गलत भयो, 27 भन्ने कुरा गलत भयो, 2 मात्र सही भयो, किनकि यो कुरा चाहिँ के छ? ठिक छ। लजिकल भनेको दुइटै कुरा जानियो नि त एउटै क्वेसनबाट, त्रिभुज गन्ध पनि जानियो, के पनि जानियो, लाइन गन्ध पनि जानियो कि। ल 2 मात्र सही भयो है। 4मा जाउँ।
अब which answer figure will complete the pattern in the question? Question फिगरको pattern कुनले कम्प्लिट गर्छ भन्नु। यहाँ हेर्नुहोस्, यो यता यस्तो निस्केको छ, यहाँनिर नि यस्तो चुच्चो आएको छ होइन। अब यो चुच्चो आएतिर यहाँ हेर्नुहोस्, यो चुच्चो आएतिर यस्तो खाल्डो जस्तो भयो, यहाँ खाल्डो भयो नि त यहाँ। भने यता चुच्चो छ भने यता के हुनुपर्छ? अब खाल्डो जस्तो हुनुपर्छ भनेपछि एन्सर के हुन्छ? यो ए हुन्छ। एन्सर ए आयो कि आएन? यसको एन्सर के हुने रहेछ? ए। 4 नम्बरको एन्सर ए हुने रहेछ है। 4को ए मिलाउनु भएको थियो होइन। के गरियो? यहाँ यसरी उठ्यो, यतापट्टि छ है, बाहिर निस्केको छ, यता पनि बाहिर निस्केको छ। यो बाहिर निस्केको, यो बाहिर चुच्चो निस्केको छ भने यता यस्तो खाल्डो जस्तो भयो। यो बाहिर यस्तो आएछ भने यता कस्तो हुनुपर्छ? खाल्डो जस्तो हुनुपर्छ। मिल्ने एन्सर कुन हो? ए हो। बी यतातिर फर्किँदै फर्किँदैन, बी होइन, यहाँ त त्यस्तो छँदै छैन, सकिहाल्यो। यो त त्यत्तिकै पनि ए भन्न लाउन सकिन्छ। ल अब नेक्स्ट भनौँ, इम्पोर्टेन्ट क्वेसन भनेर लेख्नु यहाँ। यो क्वेसन अलिक अप्ठ्यारो पनि छ, इम्पोर्टेन्ट पनि छ। इम्पोर्टेन्ट क्वेसन, एउटा विद्यालयमा यम केटाहरू र यन केटीहरू छन्। M is greater than N. M चाहिँ भनेको केटा चाहिँ केटीभन्दा धेरै भने, केटा चाहिँ केटीभन्दा धेरै र केटी चाहिँ एक भन्दा पनि धेरै भनेको कसैको पनि सङ्ख्या एक छैन भनेको हो नि त। केटा चाहिँ केटीभन्दा धेरै, केटा चाहिँ के केटीभन्दा धेरै, केटी चाहिँ के भन्दा पनि धेरै, एक भन्दा पनि धेरै, केटा चाहिँ केटीभन्दा धेरै, केटी चाहिँ एक भन्दा पनि धेरै भनेपछि एकजना कोही पनि होइन छन्, जसमा प्रत्येक विद्यार्थीले अन्य प्रत्येक विद्यार्थीसँग ठिक एक खेल खेल्छन्। हरेकले हरेकसँग एक गेम खेल्छन्, हरेकले हरेकसँग के गर्छ खेल्छन्, एक गेम खेल्छन्। यस्तो छ कि कन्डिसन कस्तो भयो भन्दाखेरि केटा पनि भए, जम्मा त विद्यार्थी केटा पनि छन्, के पनि छन्, केटी पनि छन्। केटा र केटा भने यम, केटी भने यन, हरेकले हरेकसँग खेल्छन्। केटाले केटीहरूसँग नि खेल्छन्, केटीले केटाहरूसँग नि खेल्छन्, केटीले केटीसँग पनि खेल्ने भए, केटाले केटासँग पनि खेल्ने भयो, सबैले सबैसँग गेम खेल्ने। खेलिएका कुल खेलहरूमध्ये जम्मा खेल कति खेलिए थाहा छैन, हामीलाई मतलब छैन। तीमध्ये 221वटा खेलहरूमा एउटा खेलाडी केटा र अर्को खेलाडी केटी हुन्छन् अरे। हरेकले हरेकसँग एक गेम खेल्छन्, त्यहाँ कति खेल खेलिए मतलब छैन। तर 221 यस्ता खेल हुन् जसमा एउटा केटा छ, एउटा के छ, केटी छ। भनेपछि यमजना केटाले यमजना केटीसँग, एमजना केटाले एनजना केटीसँग जम्मा 221 गेम खेलो भने हो नि त यसले। एमजना केटाले एनजना केटीसँग कति गेम खेलो भने हो? 221 गेम खेलो भने हो। 221 भनेको के रहेछ? एम इन्टु यन रहेछ। किन? किनकि यतिजना केटाले यतिजना केटीसँग खेलेको हो। यो 221 गेममा दुईटा केटा छैनन्। किन? 221 खेलहरूमा एउटा खेलाडी चाहिँ केटा छ, अर्को खेलाडी चाहिँ को छ? केटी छ। एम केटा इन्टु केटी गर्दा 221 आउँछ। हामीले यतिजना केटाले यतिजना केटीसँग हात मिलाउँदा भनेर पढायो नि, त्यस्तो बेलामा N N minus one upon two हुँदैन है। यतिजनाले यतिजनासँग भन्यो भने, गेम खेल्ने भन्यो, हात मिलाउने भन्यो, नमस्कार गर्ने भन्यो भने मल्टिप्लाई गर्ने हो। के गर्ने हो? मल्टिप्लाई। नमस्कार भन्यो भने दुईचोटि हुन्छ, इन्टु दुई हुन्छ मल्टिप्लाई। अझै अहिले त एक गेम मात्र खेल्ने भनेका कारणले M into N equal to 221। अब यम र यनको मान के चाहिँ राख्न पाइएन? एक चाहिँ राख्न पाइँदैन। सर यम एक यन एक भन्न पाउनुहुन्न तपाईँले, त्यो पाइँदै पाइएन, त्यस्तो कुरा खारेज भयो। यम इन्टु यन गर्दा 221 हो। यम र यनको मान के हुँदैन अरे अहिले? एक चाहिँ हुँदैन। भने यम र यनको मान के के हुनसक्छ भन्दाखेरि 221 के के गुणा गर्दा आउँछ? 221 भनेको 17 इन्टु 13 गर्दा आउँछ। 221 को फ्याक्टर निकाल्नुपर्छ। 221 को के निकाल्नुपर्छ? फ्याक्टर निकाल्दा 17 इन्टु 13, 17 दशम 170, 17 तिया 51। प्राइम फ्याक्टरमा छ नि त 221 त, अरूले भागै जाँदैन 221ले। केले जाने हो? सिधै 17ले केलाई गयो? 13लाई गयो। अरूले गयो त अरू पनि एन्सर हुन्छन्, त्यही भएर एकवटा मात्र मिल्ने दिन्छ कि। अब हामीले के बुझ्यौँ? 17जना यम रहेछन्, यम भने केटा रहेछन्, 13जना केटी रहेछन्। किन? यदि केटाले केटीसँग 221 गेम खेलेका हो भने केटा 17जना हुनुपर्छ, केटी 13जना हुनुपर्छ। अरू गुणाङ्क गर्दा तपाईँको 221 आउनेवाला छैन। 221 आउने अर्को कन्डिसन भने 221 एकाना 221 हो, तर एक राख्नु कि नराख्नु? नराख्नु। एक नराख्ने हो भने 221लाई भाग जाने नम्बर भनेको 17 इन्टु के मात्रै हो? 13 मात्रै हो। 17 इन्टु के मात्रै हो? 13 मात्रै हो। जस्तै यहाँ 120 थियो भने म के गर्थेँ? 120 त 24 इन्टु 5 पनि हुन्छ है। 24 र 5 गर्दा नि 120 आउँछ। होइन 12 इन्टु 10 गर्न नि पाइयो, होइन 15 इन्टु 8 गर्न नि पाइयो। यसका पोसिबिलिटिजहरू धेरै भए, त्यही भएर यस्तो सबै कमन आउने दिँदैन इक्जाममा। यसले के भनौँ, 221 भनेको चाहिँ एम इन्टु एन मात्रै आयो, अरू छैन। एक नराखेपछि 17 इन्टु के गर्दा आयो? 13 गर्दा आयो। 17 इन्टु 13 चाहिँ केटा र केटीको सङ्ख्या हुनसक्छ। यो हामीलाई थाहा भयो। हजुरहरूले क्लासमा हात मिलाउने भन्ने च्याप्टर पढे हो भने क्लियरली बुझिन्छ। यो क्लासमा गराएकै क्वेसन हो कि त्यहाँ त्यो 221 पो थिएन, अर्कै थियो होला। ल अब हेरौँ, अब प्रतियोगितामा सहभागी विद्यार्थीहरूको कुल सङ्ख्या कति भन्यो? 30 भन्यो। ए 17 जना केटा 13 जना केटी, 17 13ले 30, यो कुरा एकदम ठिक छ। एकको एकदम ठिक। दुईको हेर्नु, दुवै खेलाडी केटीहरू भएको। दुवै खेलाडी केटी भने के? दुवै खेलाडी केटीहरू भएको भनेको केटीहरूले एक आपसमा खेल्ने भने हो नि त। केटी कतिजना? 13। यी 13 जना केटीले एक आपसमा खेल्दा 78 चोटि खेल्छ कि खेल्दैनन्? अब हेरौँ, अब यहाँ हेर्नुहोस् है, 13 जना केटीले एक आपसमा खेल्दा 78 चोटि खेल्छन् कि खेल्दैनन्? यसलाई म पहिला मेटेँ यो। ल अब हामीले सुरुदेखि नै भनिदिन्छु म। यम इन्टु यन हामीलाई के थाहा छ? M into N equal to 221 चाहियो। 221 भनेको यम भनेको धेरै हुन्छ भने 17 हुन्छ, यो 13 हुन्छ, यो 13 यो 17 हुन सक्दैन किनकि योभन्दा यो धेरै हो, इक्वल टु 221 हुन्छ। अब हामीलाई क्वेसन के भन्यो, जम्मा केटा 17 जना केटी 13 जना छन् भने 17 र 13ले 30 जना, यो 30 जना मिलेछ, 17 र 13ले कतिजना? 30 जना, यो कुरा ठिक छ। अब दोस्रोमा के भन्यो, दुवै खेलाडी केटीहरू, दुवै खेलाडी केटीहरू भने केटीहरू 13 जना छन्। अब यी 13 जनाले एक आपसमा खेल्दा, 13 जनाले एक आपसमा खेल्दा 13 इन्टु 12 बाई 2, यो नबिर्सिने, 13 सका 78 पटक, कति पटक आयो? 78 पटक आयो। 13 इन्टु 12 बाई 2, यो के गरे? दुवै खेलाडीहरू केटी, केटीले एक आपसमा खेल्ने हो भने N N minus 1 upon 2, हात मिलाउने डिटेलमा आउँछ यसमा। 13 जनाले एक आपसमा भनौँ भने यो, 13 जनाले 17 जनासँग भनौँ भने गुणाङ्क गर्ने। ल बुझियो नि होइन? 13 जनाले 17 जनासँग भनौँ भने गुणाङ्क गरेर आउने हो, यतिजनाले यतिजनासँग भनौँ भने त्यही 13 जनाले एक आपसमा भनौँ भने N N minus 1 upon 2 गर्दा 13 इन्टु 12 बाई 2 गर्दा कति पटक आयो? 78 पटक आयो। यो दुवै कुरा के छ? ठिक छ। दुवै कुरा के रहेछ? ठिक रहेछ। अहिले हाम्रो एन्सर 1 र 2 दुवै ठिक। एकदमै अप्ठ्यारो र एकदमै चाहिने क्वेसन, यो कन्सेप्ट क्लियर हुन्छ कि यसमा चाहिँ किन गुणाङ्क गरे, किन यही फर्मुला लगाएको भन्ने कुरा थाहा पाउनु पऱ्यो। किन गुणाङ्क गरे यहाँ पढ्नु पऱ्यो कि यो 221 मात्र पढिदिनुहुन्छ नि कहाँबाट आउँछ त? यो 221 खेलमा के छन्? एउटा खेलाडी केटा र अर्को खेलाडी केटी, केटाले केटीसँग खेल्ने भने हो, केटाले केटीसँग खेल्दा गुणाङ्क गरियो। यसमा के छ? दुवै खेलाडी केटी, दुवै खेलाडी केटी भने केटीले केटीसँगै खेल्ने, केटीहरूले एक आपसमा खेल्छन् भनौँ भने एन एन माइनस 1 अपन 2, यतिजनाले यतिजनासँग खेल्छन् भनौँ भने यो फर्मुला हामी के गर्छौँ? युज गर्छौँ। क्लियर भयो होइन? बुझ्यो होइन? ल ल अब अर्कोमा जाउँ। केटी 17 हुँदैन, यहाँ हेर्नु पर्यो, क्वेसन नपढी त कहाँ आउँछ त हजुर? केटा केटी भन्दा धेरै छ भनेको छैन क्वेसनले? ए त यम इन्टु यन किन भन्नुभएको रहेछ? सुन्नुहोस् यहाँ, यतिजनाले यतिजनासँग, जस्तै 5जनाले 10जनासँग खेल्यो भनौँ भने 5 इन्टु 10 50 गेम हो। 5जनाले 10जनासँग खेल्यो भनौँ भने 5 इन्टु 10 50 गेम खेल्छन्। ए 5जनाले 10जनासँग खेल्दा 5जना केटाले 10जना केटीसँग गेम खेल्दा कति गेम खेल्छन् भनौँ भने कति गेम हो? 50 गेम हो। अब 50 गेम खेलियो, एउटा केटा एउटा केटी छन् भने कतिजना हुन्छन्? 5 10 50जना हुन्छन्। एउटा केटा 5जना, केटी कतिजना? 50जना। क्लियर भयो होइन? अब मलाई भन्नुहोस्, यसलाई म मेट्छु यहाँ। अब तपाईँले गर्ने हो नि त यहाँ, नत्र त यो फिडब्याकमा बस्नुको अर्थै भएन नि, मैले यति सिकाउने मात्र भइदियो भए त। यहाँ गर्ने अब तपाईँहरू, ल गर्नु सबैले, यहाँ गर्नु तपाईँहरूले। यो 221 को ठाउँमा 143 भएमा के हुन्छ? 25जना हुन्छन्, ठिक हो? यो ठिक हो कि होइन? 55 हुन्छ। ल यो दुईटा कुरा ठिक हो कि होइन भन्नु, के हुन्छ एन्सर? सबै एउटै, जस्ट मैले के भने त्यहाँ 143 लेख्ने, यहाँ 143 हो भने यो 25 हो कि होइन, 55 हो कि होइन, अरू सबै कन्डिसन त्यही। गर्नु सबैले यो। ल सबैले गर्नु पर्यो। सर सोधेको छ तपाईँलाई, यो त किन राखेको, यो एउटै क्वेसन होइन नि त, यता तिन चारवटा क्वेसन छ यसमा, तिन चारवटा एकैचोटि सिकाउन मिल्छ। पर्सि जाँचमा त जे सोधे पनि मिलाउन सक्नुभयो नि, यो सोधे 25 लगाइदिन सक्नुभयो, यो सोधे 55 निकाल्न सक्नुहुने भयो। यो क्वेसन सिकाउनुको कारण यहाँ 5-6वटा क्वेसन एउटैमा आउँछ कि, त्यही भएर सिकाएको है।
यस्तो टाइपको क्वेसन सोध्दैन होला भन्नुभएको छ। सोध्ने के थाहा भएको भए त त्यही मात्र पढाइदिन्थेँ मैले, थाहा हुँदैन। अब तयारी त गर्नु पर्यो, सजिलो मात्र सोध्छ भनेर तयारी गर्नु नि भएन, गाह्रो मात्र सोध्छ भनेर गाह्रै मात्र पढ्नु नि भएन कि। आफूले चाहिँ आफ्नो तर्फबाट बाँकी केही नराख्ने। ल हो, कसैले भन्नुभयो यहाँ 13 इन्टु 11 हुन्छ भन्नुभयो, 13 इन्टु 11 143 भनेपछि के भयो? केटा 13 केटी 11 जना, 13 दशमलव 130, 13 इन्टु 11 143। केटा 13 जना, केटी कतिजना? 11 जना। 13 र 11ले 24, यो 25 हो कि 24 हो? यो गलत भयो, किनकि हुनुपर्ने के हो? 24 हो, यो गलत भयो। अब दुवै खेलाडी केटी भएको, केटी त 11 जना छन्, 11 जनाले एक आपसमा खेल्दा 11 इन्टु 10 बाई 2, 2 5 11 पञ्चे 55 गेम हो कि होइन? हो, यो चाहिँ ठिक हो। दोस्रो चाहिँ ठिक भयो, पहिलो चाहिँ के भयो? गलत भयो। 24 र ल थाहा भएको भए पढाइदिनु हुन्थ्यो होइन? 24 र के हो, ठिक भन्नुभयो। अब त जानियो नि त। हो, यसरी अब मैले सिकाएँ। अब यस्तो आयो तपाईँलाई कति कुरा कन्सेप्ट भयो हेर्नु न यहाँ, यो गुणाङ्क गर्दा आउँछ भन्ने थाहा भयो। कहिलेकाहीँ के भनिदिन्छ, 13 जनाले 11 जना गेम खेल्दा कतिचोटि कति गेम खेलिन्छ भन्यो भने गुणाङ्क गरिदिने, अथवा यति गेम खेलियो भने कतिजना रहेछन् भन्यो भने जोडिदिने, आएन। अब जिन्दगी बिग्रिँदैन तपाईँहरूको। सिकाएको मात्र भए चाहिँ एन्सर गरेर कुदेको भए चाहिँ म आउँदैन थियो, के गर्नुभयो सरले, के गर्नुभयो, के गर्नुभयो सरले, आफूले गर्नुभयो भन्ने हुन्थ्यो। तपाईँले बुझ्नको लागि आफूले गर्नुपर्छ जाने पछाडि है। अब क्लियर भयो होइन? ल ठिक, अब 1 रङ 2 राइट, अब ठिक छ। 6मा जाऊँ। दिएका प्रश्नको उत्तर निकाल्न कुन कुन कथनहरू आवश्यक पर्छ? ध्यान दिनु, यस्तो क्वेसन रेसियोमा 2-3 चोटि सोधिसकेको छ। डाटा सफिसियन्सी भनेर एउटा आउन सक्छ, धेरै चाहिँ यही मात्र आउँदैन। अब गर्ने के? पहिला के गर्ने, हामीलाई चाहिएको के, कतिवटा लेखहरू लेख्यो, हामीलाई क्वान्टिटी चाहिएको, के चाहियो, कतिवटा लेखहरू लेख्यो भनेर चाहियो। अब पहिलो कुल नाफा 1596 भयो अरे, कुल नाफा 1596 भयो भन्दैमा कतिवटा लेख त थाहा छैन, क्वान्टिटीको कुरा गरेको छैन, यो एउटाबाट मात्र नै हाम्रो एन्सर आउँदैन। प्रति लेख बिक्री मूल्य, एउटा लेखको बिक्री मूल्य 765, योबाट मात्र नै आउँदैन। प्रति लेख लागत मूल्य 632, योबाट नै आउँदैन। अब हामी के गर्छौँ यहाँ हेर्नुहोस् ल, प्रति लेख नाफा भनेर निकाल्छु म। प्रति लेख नाफा निकाल्नलाई मेरो कन्डिसन के चाहिन्छ, लागत मूल्य 632, बिक्री मूल्य 765 हो भने एसपी माइनस सिपी गर्दा 765 माइनस 632 गर्दाखेरि 65मा 32 घटाउँदा 3, 6मा 3 घटाउँदा 3, 7 6 133, कति रहेछ? 133 रहेछ। 133 हो? 133 रहेछ। प्रति लेखको लागत मूल्य कति रहेछ? 133 रहेछ। यी दुईटा कन्डिसनबाट थाहा भयो। तर मलाई चाहिएको प्रति लेख लागत मूल्य चाहियो कि मलाई के चाहियो? प्रति लेखको नाफा चाहियो हो त? होइन नि। अहिले त मलाई कुल नाफा चाहिएको। के चाहिएको? कुल नाफा। कुल नाफा पनि होइन, कतिवटा लेख बेचिए चाहिएको। कतिवटा लेख बेचिए भन्नलाई अब यो पनि चाहियो नि त। कुल नाफा 1596, 1596 जम्मा नाफा, एउटाको नाफा कति? 133। 1596लाई 133ले भाग गर्ने हो भने 12 आउँछ। कति आउँछ? 12 आउँछ। 12 आउँछ ठ्याक्कै। 133 एकाना, बाँकी रह्यो 266 भयो नि, 12 आयो। कति आयो? 12 आयो। भने कतिवटा लेख बेचिए भन्नको लागि यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो, तिनटै कुरा चाहियो कि चाहिएन? भने के भन्ने भयो एन्सर भन्दाखेरि, एन्सर के हुने भयो? केवल आई र आइआई पर्याप्त छ, यो होइन। आइआई र आइआइआई पर्याप्त छ, यो पनि होइन। यहाँनिर के थियो? सबैसँगै यो तिनटै थियो होला है। यहाँनिर अप्सन मिस्टेक भयो जस्तो छ। आई आइआई र आइआइआई तिनवटै सँगै पर्याप्त छ, यो थियो होला त्यहाँ अप्सन। त्यहाँ हेर्नु त, यहाँ टाइप गर्दा मिस्टेक भयो जस्तो। तिनवटै सँगै सँगै आवश्यक देखिन्छ। ल एन्सर तिनवटै सँगै आवश्यक छ। दुईटा मात्रले कसरी भयो भन्नु त? यसले यो मात्र लिने हो भने यो 133 निकाल्नलाई यी दुइटै चाहिन्छ, 133 निकाल्नलाई यी दुइटै चाहिन्छ, अनि 1596बाट भाग गर्नु परेकाले तिनटै चाहियो, दुईटा मात्रले हुँदैन। कुन कुन दुईटाले हुने ल मलाई भन्नुहोस् त। ल बुझ्यो होइन? ठिक छ, बुझियो भन्नुभएको छ, एकदम बेस्ट। ल अर्कोमा जाउँ। यसको एन्सर के आयो भन्नु मलाई? डी किन हुन्न भन्नुभएको रहेछ। कुनै दुई पर्याप्त छ, कहाँ दुईटाले आउँछ? यो र दुई, योले आयो एन्सर, यो र योले कसरी आउँछ भन्नु त? लागत आयो, नाफा आयो, एसपी खोइ यो र यसले आएन, यो र यसले आउँछ, आउँदैन दुईटा मात्रले, त्यही भएर तिनटै चाहिन्छ। ल क्लियर हुनु होला है, तिनवटै चाहियो। कतिवटा चाहियो रे? तिनटै चाहियो। यसको के हुन्छ भन्नुहोस्। ल ल यसमा कन्फ्युज भयो हजुरहरूलाई, यहाँ फेरि भनिदिन्छु म। यहाँ हेर्नुहोस्, कन्फ्युज हुनुभयो भन्नुभयो, यहाँ हेर्नुहोस् केही छैन कि कुल नाफा कति? 1596, एउटाको नाफा होइन, जम्मा नाफा। हामीलाई कतिवटा लेखहरू चाहिएको, कुल नाफा यति छ भने एउटाको नाफा निकाल्नु पर्यो कि परेन? एउटाको नाफा निकाल्नलाई प्रति लेख नाफा हो त यो होइन नि त, यो त विक्रय मूल्य। यो विक्रय मूल्य यसलाई र यसलाई प्रयोग गर्ने हो भने के आउँछ? प्रतिलेख नाफा आयो। प्रतिलेख नाफा एक्लै ल्याएन कि, प्रतिलेख नाफा कसरी आयो रे? प्रतिलेख नाफा एउटा लेखको नाफा, यो प्रतिलेख हो, यो कुल लेख हो, त्यो पढ्नु पर्यो हजुरहरूले। एउटा लेखको नाफा भनेको 765मा के घटाउने? 632 घटाउने। 765 माइनस 632 गर्दाखेरि 133 आयो। यो 133 रुपियाँ भनेको एउटा लेखको नाफा हो। हामीलाई सोधेको कतिवटा बेचियो भनेर सोधे हो। एउटा लेखमा 133 नाफा गर्नुभयो भने जम्मा नाफा कति भयो? 1596 भयो। 1596 अपन 133 गर्नु पर्यो। किन 133ले भाग गरे? किनकि एउटाको नाफा 133 छ, जम्मा तपाईँको नाफा 1596 भयो, एउटाको नाफा 133 छ भने जम्मा कतिवटा बेच्नु पर्यो? 12वटा बेच्नु पर्यो। यो 12वटा बेचियो भन्नलाई यो पनि चाहिन्छ, यो 12वटा बेचियो भन्नलाई यो पनि चाहिन्छ, यो 12वटा बेचियो भन्नलाई यो पनि चाहिन्छ। भने हामीलाई तिनटै भयो भने मात्र हामी एन्सर निकाल्न सक्छौँ नि, कुनै दुईवटा भयो भने निकालिँदैन। यो र योबाट भयो भने कसरी थाहा हुन्छ? थाहा नै हुँदैन। तिनटै कुरा चाहिएको छ, यो पनि चाहिएको छ, यो पनि चाहिएको छ, यो पनि यहाँ गएर चाहिएको छ कि कति नाफा भयो भन्नको लागि चाहिँ यो चाहिँदैन प्रतिलेखको नाफा भन्नलाई, तर क्वान्टिटी निकाल्नु भनेका कारणले तिनवटै चाहियो, तिनटै सँगै चाहिन्छ भन्ने हामीले एन्सर के राख्यौँ? सी। अब बुझ्यो? ल अब क्लियर भयो हो, अब ठिक छ होइन? अब कन्फ्युज नहुनु होला, नबुझेको सोध्नु, म रिपिट गरिदिउँला। यसको के हो ल? अब नेक्स्टमा जाम, 7 नम्बरको हेरौँ। यसको के गरेको छ? 60 र 61 जोड्दा, 60 र 61 भनेको 121, यो 121 भनेको 11को स्क्वायर हो। कतिको स्क्वायर? 11। 121 भनेको 11को स्क्वायर। यो 45 र 55 जोड्ने, 45 र 55 जोड्दा 100, 100 भनेको 10को स्क्वायर हो, 10। अब 11मा 10 घटाउँदा 1 बाँकी आयो, यो 1 यहाँ राख्यो है। हेर्नु त। अब यसमा जाउँ, 79 र 65 भनेको 9 5 14 7 7 13, 144 हो, 144 भयो। यो जोड्दाखेरि कति आयो? 144 आयो। अब 37 र 12 जोड्दाखेरि 144 भनेको 12को स्क्वायर, कतिको स्क्वायर? 12को स्क्वायर। 37 र 44 जोड्दाखेरि 49 आयो। 49 भनेको कतिको स्क्वायर? 7को स्क्वायर। 12मा 7 घटाउँदा के बाँकी रह्यो? 5 बाँकी रह्यो। एन्सर के भयो? 5। ल अपोजिटको जोडेर स्क्वायर रहेछ। हेर्नुहोस् त कस्तो अप्ठ्यारो क्वेसन हो। ल नत्र यसरी बुझे नि भयो, 45 प्लस 55 माइनस सरी 60 प्लस 61 गर्दा 1 आउँछ। यी दुइटाको फरक, यसको फरक र यसको फरक गर्दा कति आउँछ? 1 आउँछ। क्लियर भयो। अर्कोमा जाउँ, 7 पछि 8। चारजना व्यक्तिहरू आलोक, भूपेश, चन्दन र दिनेश। आलोक भने यो, ल आलोक, भूपेश, चन्दन र दिनेशसँग जम्मा 100 रुपियाँ छ। आलोक र भूपेशसँग चन्दन र दिनेशसँग भएको जति नै छ भनेको ए प्लस बी, आलोक र योसँग चन्दन र दिनेश सी प्लस डी। आलोक र भूपेशसँग जति छ चन्दन र दिनेशसँग त्यति छ, दुईटासँग बराबर छ भनेपछि यो 50 हो भने यो पनि 50 हो, दुईटासँग 50 छ भने यिनीहरू पनि के हो? 50 हो। ल पढ्नुहोस्। तर आलोकसँग भूपेशको भन्दा बढी पैसा छ। यहाँ हेर्नुहोस्, आलोकसँग, यो आलोक भयो हेर्नुहोस् है, आलोकसँग को भन्दा बढी छ अरे? भूपेशको भन्दा बढी छ, भूपेशको भन्दा बढी छ। आलोक भनेको भूपेश भन्दा बढी हो, आलोक त बढी भयो नि त भूपेश भन्दा, आलोक भनेको भूपेश भन्दा बढी हो। चन्दनसँग दिनेशसँग भएको पैसाको आधा मात्रै छ। आलोकसँग दिनेशसँग भएको भन्दा 5 बढी छ। आलोकसँग दिनेशसँग भएको भन्दा 5 रुपियाँ बढी छ। आलोकसँग दिनेशसँग भएको भन्दा पनि 5 रुपियाँ बढी छ भने आलोकसँग चाहिँ दिनेश, ए आलोकसँग दिनेशभन्दा बढी भयो कि दिनेशसँग चाहिँ कम भयो। आलोकभन्दा कम कोसँग छ? दिनेशसँग छ। अहिलेसम्म आलोक नै बढी छ। किन आलोक बढी छ? आलोक भने बी योभन्दा पनि बढी हो, आलोक भने डी दिनेशभन्दा पनि बढी हो। यहाँ हेर्नुहोस्, आलोकसँग भूपेशभन्दा बढी पैसा छ, आलोकसँग भूपेशभन्दा बढी पैसा छ, आलोकसँग दिनेशसँग भन्दा 5 रुपियाँ बढी छ, आलोकसँग दिनेशसँग भन्दा नि बढी छ। ठिक छ, यहाँसम्म मिलेछ। अब हेर्नुहोस्, चन्दनसँग दिनेशसँग भएको पैसाको आधा छ, चन्दन भनेको त दिनेशको भन्दा नि आधा छ भनेपछि अझै कम भयो। चन्दन भनेको त योभन्दा नि के भयो? आधा भयो। भने कोसँग अधिकतम पैसा छ? सबभन्दा धेरै त आलोकसँग छ नि, आलोकभन्दा बढी त कोही पनि छैन। एन्सर के भयो? आलोक भयो। कोसँग सबैभन्दा धेरै भयो? त्यही भएर एन्सर आलोक। अरू त थाहा छैन हामीलाई कोसँग कति छ। अहिले एन्सर चाहिँ के हो? सबभन्दा धेरै चाहिँ कन्फर्म के हो? आलोक हो। त्यही भएर हामी के भन्न सक्ने भयौँ अहिले? आलोकसँग सबैभन्दा धेरै छ भनेर निष्कर्ष निकाल्न सक्ने भयौँ। 8 नम्बरको एन्सर आलोक। अब 9मा, मसँग वितरण गर्न केही मिठाईहरू छन्। यदि मैले 2टा, 3 र 4वटालाई एक प्याकमा राख्ने हो भने मसँग एउटा मिठाई बाँकी रहन्छ। यदि मैले 5वटालाई, हेर्नुहोस् है, 5वटालाई एक प्याकमा राख्ने हो भने मसँग केही पनि बाँकी रहँदैन। मैले प्याक गरेर वितरण गर्नुपर्ने मिठाईहरूको न्यूनतम सङ्ख्या कति हो? हेरिया पढ्नु, न्यूनतम सङ्ख्या भन्यो। न्यूनतम सङ्ख्या भनेको एलसिएम लिने। के लिने? एलसिएम। एलसिएम के को लिने? 2, 3 र 4। 2ले पनि भाग जानु पर्यो, 3ले पनि भाग जानु पर्यो, 4ले पनि भाग जानु पर्यो। पहिला हामी 2, 3, 4 को गरौँ ल। फर्स्ट स्टेप 2, 2ले पनि भाग जाने, 3ले पनि भाग जाने, 4 को एलसिएम। यदि मैले 2, 3, 4 को एलसिएम भनेर निकालेँ भने मिनिमम मसँग कतिवटा हुनुपर्छ? 12वटा हुनुपर्छ। 12वटालाई 2 को दरले प्याक बनायो भने पनि 6वटा प्याक बन्छ, 3 को दरले प्याकेट बनायो भने 4वटा प्याकेट बन्छ र 4 को दरले प्याकेट बनायो भने 3वटा प्याकेट बन्छ। मैले के गरेँ, 2, 3, 4लाई एक प्याकमा राख्ने हो भने मसँग जम्मा कतिवटा हुनु पर्यो? 12वटा हुनु पर्यो। मिनिमम भनेको छ, त्यही भएर 12 लेखेँ। यसले मिनिमम भनेको थिएन भने म 12 लेख्नेवाला थिइनँ। प्रश्नले के भनेको थियो? मिनिमम भनेको थियो, त्यही भएर मैले के लेखेँ? 12 लेखेँ। यसमा नो कन्फ्युज, कन्फ्युज हुने सुविधै छैन तपाईँहरूलाई यसमा चाहिँ। अब यहाँनिर हेर्नुहोस् है, 12 लेखेँ, तर एक प्याकमा राख्ने हो भने मसँग के हुन्छ? एउटा मिठाई बाँकी हुन्छ। 12वटालाई त मैले प्याक गर्छु, तर मसँग एउटा मिठाई बाँकी हुन्छ भने मसँग कतिवटा हुनुपर्छ? कन्फर्म 13वटा हुनुपर्छ। यदि मसँग मिठाई 2, 3, 4 को एलसिएम भनेको 12वटालाई मैले प्याक गर्नु पर्यो, 8 को किन मिलेन? भर्खर त गरेको, आलोक हुन्छ। ल, यदि 12वटालाई मैले प्याक गर्ने हो भने 13, 12वटालाई मैले के गर्ने हो भने प्याक गर्ने हो भने मसँग एउटा बाँकी हुन्छ। एउटा बाँकी हुनको लागि मसँग कतिवटा हुनुपर्छ? 13वटा हुनुपर्छ। एउटा कन्डिसन के हो? मसँग 13वटा हुनुपर्छ। अब अर्को हेरौँ, यदि मैले 5वटालाई एक प्याकमा राखेँ भने, 5वटालाई एक प्याकमा राखेँ भने एउटा नै बाँकी रहँदैन भनेको यो 13लाई त 5ले भाग जानुपर्ने नि, 13लाई 5ले भाग गएन भनेपछि मेरो 13वटा होइन। अब 12 एलसिएम हो भने अब 12को डबलमा जाने, ठ्याक्कै 12को डबल 24, 24लाई पनि 12 भन्दा पछाडि 2, 3, 4 को एलसिएम भनेको 12 भन्दा पछाडि 12ले भाग जाने अर्को भनेको 24 हो। अब मसँग 12मा मिलेन, 12 त मिलेको थियो, 13वटा भइदा भए पहिलो कन्डिसन मिल्थ्यो। दोस्रो कन्डिसन 5वटालाई एक प्याकमा राख्नुभयो भने केही पनि बाँकी रहँदैन। 5वटालाई एक प्याकमा राख्दा केही पनि बाँकी नरहने हो भने मसँग 13वटा त भएन, 13वटा भए त 5ले भाग गएन नि त 13लाई। अब 24वटा भए मसँग एउटा बाँकी रहँदा कतिवटा हुन्थ्यो यहाँ? 25वटा। 24वटा प्याक गरेँ, एउटा बाँकी रहँदा 25वटा हुन्थ्यो। अब यो 25वटालाई 5वटामा प्याक गर्ने हो भने केही बाँकी हुन्छ त? 5 भन्छ 25, 5ले भाग जान्छ भने केही पनि बाँकी भएन। मेरो एन्सर के भयो? 25 भयो। एउटा तरिका एलसिएम लिएर यसरी गर्ने, किनकि क्वेसनले मिनिमम सोधे हो, त्यही भएर यो गरे हो। मिनिमम सोधेको एकदमै ख्याल गर्नु, त्यही भएर यो गरे हो। यो न्यूनतम नभने भए जे पनि हुनसक्छ यस्तोमा। न्यूनतम भनेन भने अर्कै पनि एन्सर आउन सक्यो कि, त्यही भएर न्यूनतम भनेकाले यसले भाग जाने भनेर गरे एउटा कन्डिसन यो कि यसरी गर्नु पर्यो। अर्को भनेको अप्सन चेक गर्ने, यहाँ हेर्नुहोस् अप्सन चेक गर्ने कसरी म सिकाउँछु ल। अप्सन चेक कसरी गर्ने, यसरी कि अप्सनमा 25 छ। अब हेरौँ त 2, 3 वा 4वटालाई एक प्याकमा राख्ने भने मसँग एउटा मिठाई बाँकी रहन्छ भनेपछि योभन्दा एक कम भनेको कति, एक घटाउँदा के भयो 24 आयो। यसलाई कसले भाग जानु पर्यो, 2ले पनि भाग जान्छ, ठिक छ, 3ले पनि जान्छ, ठिक छ, 4ले पनि जान्छ, ठिक छ। योभन्दा एक कमलाई, किनकि एउटा बाँकी रहन्छ भने त एक कम हो नि त, योभन्दा एक कमलाई 4ले 24ले भाग जान्छ, सरी एक कमलाई 2ले पनि जान्छ, 3ले पनि जान्छ, 4ले पनि जान्छ भने योभन्दा एक कमलाई जान्छ भने यो कुरा ठिक छ। अब यो पनि मिल्नु पर्यो नि। यदि मैले 5वटालाई एक प्याकमा राख्ने भने मसँग केही पनि बाँकी रहँदैन। 5 पञ्चे 25, यसलाई 5ले भाग गयो गएन, किनकि 25लाई नै किन जानु पर्यो, केही पनि बाँकी रहँदैन भनेपछि यसलाई पनि भाग गयो। एक घटाउँदा सबैले गयो, एक राख्दा 5ले पनि गयो भने मेरो एन्सर के हो, 25 हो। सिधै के गर्दै हुन्छ, 25 गर्दै हुन्छ।
65 आयो भन्नुभएको छ। 65मा 1 घटाउँदा 64 हुन्छ। 64लाई 2ले चाहिँ जान्छ हेर्नु, 64लाई 3ले जाँदैन नि सर, जान्छ 64लाई 3ले जाँदैन, त्यही भएर 64 होइन। मैले अप्सनबाट पनि सिकाएँ तपाईँलाई, डाइरेक्टली 12 दुना 24 1 25 भनेर गरिदिए पनि भयो, आफूलाई जे सजिलो लाग्छ त्यही गर्ने। ल अब अप्सनबाट पनि क्लियरली बुझ्यो होइन। ल अब कप्तान र सिपाहीहरू मिलेर 1200 जनाको समूह रेलमा यात्रा गर्दैछ, यसको एन्सर के आयो भन्नुहोस् त? यसको उत्तर के निकाल्नु भयो? ल लेख्नुहोस्, यसको एन्सर के आयो भन्नुहोस् मलाई। यसको एन्सर के निकाल्नु भयो हजुरहरूले? हो 80 निकाल्नु भयो। 80 कसरी निकाल्नु भयो? कप्तान र सिपाहीहरू मिलेर 1200 जनाको समूह रेलमा यात्रा गर्दैछ। प्रत्येक 15 सिपाहीहरूको लागि एउटा कप्तान छ। 15 सिपाहीको लागि एउटा कप्तान छ भने यहाँ हेर्नुहोस्, 15 सिपाही छन्, यो बुझ्नु पर्यो कि 15 सिपाही छन्, 15 सिपाहीको लागि एक कप्तान छ। कप्तान कति छन्? एक कप्तान छन् भनेपछि एउटा ग्रुपमा 16 जना छन्। एक ग्रुपमा कतिजना छन्? 16 जना छन् भन्ने कुरा कमन सेन्स लाउने। 15 सिपाहीको लागि एउटा कप्तान छ भने के 15 जना सिपाहीको लागि एउटा कप्तान पनि छ। जम्मा 1200 जना हुन् मान्छे। यहीँ भनेको छ सिपाही 1200 कि जम्मा कप्तान र सिपाही गरेर 1200, 15 सिपाहीको लागि एउटा कप्तान भनेको एउटा ग्रुपमा 16 जना हुन्छन्। 1200 जनालाई 16 जनाको दरले ग्रुप बनाउने हो भने 1200 अपन 16 गर्ने 75वटा ग्रुप बन्छ। 75वटा ग्रुप बन्छ। कतिवटा ग्रुप? 75वटा ग्रुप। 75वटा ग्रुप भने कतिजना कप्तान? 75 जना कप्तान नि। एउटा ग्रुपमा एउटा कप्तान, 75 जना ग्रुप, एउटा ग्रुपमा 75वटा कप्तान। 75 एकदम 80 निकाल्नु भने त जानुभयो नि। एकदम झुक्क्याउने क्वेसन हो है। 80 लगाइदिन्छौँ हामी त। हो धेरैले 80 निकालिहाल्दै हाल्नुभएछ नि। ल अधिकतम भन्दा त निकाल्न सकिँदैन, म्याक्सिमम हुन्छन् है सर। त्यो अघि एकजनाले सोध्नु भएको रहेछ, मैले हेरेँ यहाँ। ल 80 निकाल्ने, 80 निकाल्नेले के गर्नुभयो? कति चाहिँ सहिलो सोधेर चाहिँ त 1200 जनालाई 15 सिपाहीको एउटा भनेपछि त 15ले भाग गर्दा 80 जना भइहाल्छ नि। 80वटा ग्रुप ट्याक्कै आयो, आएन? 75 हुन्छ। कतिवटा ग्रुप भन्नुभयो? 75 भन्नुभयो। ठिक छ, एन्सर 75, 80 होइन है। सिम्पल छ कि फेरि भन्नै पर्ने छैन। 15 सिपाही एउटा कप्तान, 16 जना चाहिएन। ल अब अर्कोमा जाउँ। एउटा ग्रुपमा 16 जना चाहिन्छन्। अब अर्को, एक दर्जीसँग कपडाको रोलबाट काट्न धेरै सर्टका टुक्राहरू छन्, धेरै सर्टका टुक्राहरू छन्, टुक्राहरू थिए। उनले समान लम्बाइको प्रत्येक रोललाई, समान लम्बाइका रोलहरू छन्, 10 टुक्राहरूमा काटे। हरेक रोललाई कतिवटा टुक्रा बनायो उसले? 10वटा टुक्रा बनायो। ल हरेकलाई कतिवटा बनायो अरे? 10वटा टुक्रा बनाइदियो। 45 कटको दरले काटेर 24 मिनटमा कतिवटा रोलहरू काट्छन् भन्यो। सिम्पल हेर्नुहोस्, यो 108 आयो कि आएन? के आयो? 108 आयो कि आएन भन्नुहोस् त? 108 आयो। कसरी आयो 108? ल 108 आयो होइन। अब भयो के यहाँ हेर्नुहोस्, म सिकाउँछु सिकाउँछु सिकाउँछु, चिन्ता नहुनु, आयो आयो लेख्नु न तपाईँहरू पहिला। अब हेर्नुहोस्, 45 कटको 1 मिनटमा 45 कट गर्छ भने 24 मिनटमा पहिला कति कट? ल 1 मिनटमा कति कट गर्दो रहेछ यसले? 45 कट हो भने 45 पटक काट्छ भने 24 मिनट काटेको छ जम्मा। 24 मिनटमा 45 इन्टु 24 हुन्छ। 1 मिनटमा 45 कट हुन्छ भने काट्छ भने 45 मिनटमा के हुन्छ? 45 इन्टु 24। उसले कतिचोटि काट्नु पर्यो? 1 मिनटमा 45 कट गर्नु पर्यो भने 24 मिनटमा 45 इन्टु 24 कट गर्नुपर्छ। अब यहाँनिर एकदम ध्यान दिनु, उसले एउटा रोललाई कति टुक्रा बनाउँछ? 10 टुक्रा बनाउँछ। एउटा रोललाई 10 टुक्रा बनाउँछ। यो कट हो, यो टुक्रा होइन नि, यो कति यति पटक छानेको। ल यहाँ हेर्नुहोस्, एउटा रोललाई 10 टुक्रा बनाउन 1 कट, 2 कट, 3 कट, 4 कट, 5, 6, 7, 8, 9 कट हुन्छ कि 10 कट हुँदैन। 10ले भाग गर्ने होइन। 10 टुक्रा बनाउनलाई 9 चोटि काट्नुपर्छ। एउटा टुक्रो त आफै आउँछ नि लास्टमा। ए यहाँ एउटा टुक्रा 1 2 3 4 5 6 7 8 9 10, 10 टुक्रा भयो कि भएन? 10 टुक्रा बनाउन कति ठाउँमा काटियो?
एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा, चार ठाउँमा, पाँच ठाउँमा, छ ठाउँमा, सात ठाउँमा, आठ ठाउँमा, नौ ठाउँमा काटियो। कति ठाउँमा काटियो? 9 ठाउँमा काटियो भने 45 इन्टु 24 बाई के गर्नु पर्यो? 9 गर्नु पर्यो। 10 टुक्रा बनाउन 9 ठाउँमा काट्नुपर्छ। यो त कट हो नि त। 10 टुक्रा बनाउन 9 ठाउँमा काट्नुपर्छ। 24 पञ्चे 120। कति रोल चाहिन्छ यसलाई? 120 रोल चाहिन्छ। 10 गर्नुभयो होइन, 108 आइहाल्यो नि तपाईँहरूको। भन्दै थिएँ 108 आयो भन्ने त मलाई थाहा थियो। ल अब 120 रहेछ कि एन्सर 108 रहेछ? 120 है। यो पनि क्वेसन सजिलो, जाँचमा ठ्याक्कै मिलाएर आएँ भनेको कन्फर्म मिलाउने क्वेसन हो नि त, सजिलो क्वेसन हो। सिम्पल तरिकाले गर्दा यस्तो हुन्छ, यसलाई सार्नु त यस्तै भएर जाने हो, ठिक भन्नुभयो। ल ठिक छ। ल क्वेसन सजिलो, एन्सर गाह्रो। एन्सर तपाईँलाई इक्जाम हलभित्र मिलाएँ भन्ने जस्तो लाग्छ कि यस्तो क्वेसन चाहिँ। एन्सर के रहेछ? 120। सिम्पल तरिकाले गर्ने हो भने सिम्पल बुझ्ने यसरी सिम्पल तरिका। अब त्यो प्रोसेस त मैले सिकाएँ के भएको, सिम्पल गर्दा 45 कट इन्टु 24 यक्स रोल इन्टु कति टुक्रा पार्नुपर्छ? 9 टुक्रा। यो गर्नुहोस्, यक्स इक्वल टु 120 रोल। ए रोल किन 9 भनेको 10 टुक्रा बनाउनलाई 9 कट हुनुपर्छ। 10 टुक्रा बनाउनलाई कति? 9 कट। सिम्पल तरिकाले यसरी आउँछ है। क्वेसन हेर्दा आजको सजिलो मात्र हो, झुक्किने क्वेसन थियो कि। ल अब अर्को यसमा नमिल्ने कुन कुन मिलेन हजुरहरूको, कुन मिलेन मलाई भन्नु होला। ल सेडेपले डुबाएको होइन, आफै डुब्नु भएको हो। यहाँ हेर्नु, अब यहाँ हेर्नुहोस्, यसमा किन यो बी भन्नुभयो तपाईँहरूले? ल यहाँ हेर्नुहोस्, किनकि यसको छेउ र छेउमा यस्तो छ, छेउ र छेउमा यहाँ हेर्नुहोस् है, यसको छेउमा नि यही छ है, छेउ र छेउमा सेम उस्तै छ, दुइटैको छेउ छेउमा चाहिँ सेतै छ कि त्यहाँ खाली छ कि, यहाँ चाहिँ फरक आयो होइन। दुइटैको छेउ हेर्नु त, छेउ छेउ हेर्नु न सबैको। ल यसको छेउमा जस्तो छ यसको छेउमा त्यस्तै छ, यसको छेउमा जे छ यसको अर्को छेउमा पनि त्यही छ, तर एउटा छेउमा सेतो एउटा छेउमा कालो छ, त्यही भएर नमिल्ने बी। नमिल्ने किन हो? बी हो, बी ठिक छ, नमिल्ने बी। सब अरूभन्दा फरक कुन देखेको छ? बी देखेको छ, यसमा समस्या भएन। नेक्स्टमा जाउँ अब 12 पछि 13मा। 13को यहाँ क्वेसनमा मिलाइदिन्छु। यहाँ हेर्नुहोस्, यो क्वेसन मिस्टेक भएको छ, यो मिस्टेक छ, यो टाइपिङ इरर, MUTINY यो थियो कि, अनि अर्को TIMELY यो थियो, टाइमले थियो, अनि MEDIUM। ल अब चाहिँ के हुन्छ मलाई भन्नुहोस् त, सोच्नुहोस्। क्वेसन चाहिँ यो थियो, यो त यताउता भएछ लेख्दा, सोधेको झुक्किनु भएको थाहा छैन, अझै अब गाह्रो भन्नु न, पर्सि इक्जाम आइसक्यो, अझै गाह्रो भन्न बस्नु। त्यो अगाडिको गाह्रो क्वेसनलाई त मैले गाह्रो भनेर लेखिदिएको छु नि त, यो नमिलाउन पाइयो। ल यसको के हुन्छ भन्नु क्वेसन, यसलाई मैले सच्याइदिएँ है, यो हो क्वेसन, त्यहाँ टाइपिङ एरर भएर रहेछ, त्यसलाई मैले सच्याइदिएँ, भुल सुधार गरेँ। के हो? ल हेर्नुहोस्, यो टिआई बिचबाट सुरु भएको छ, टिआई एमई बिचबाट सुरु भएको छ, एमई डिआई बिचबाट सुरु हुँदा, सरी बिचबाट सुरु हुँदा यो हुन्छ है। ल बुझ्यो? ठिक छ। यो एमयुटिआई ट्याक्क टिआई बिचका दुइटाबाट सुरु भएको छ नि, टिआइएमइएलवाई, यहाँ यमी बिचको दुइटाबाट यो सुरु भयो, यो डिआईबाट यो सुरु भयो। यो तपाईँले त्यहाँ एन्सरै मिस्टेक, क्वेसनै मिस्टेक भइसकेपछि यसलाई अब मिल्यो मिल्दैन भन्दातिर चाहिँ गइएन, अहिले बुझियो लजिक, यो यताउता भएछ टाइप गर्दा त्यसलाई भुल सुधार गरियो। 13 पछि 14 यसको के हुन्छ? यो त सहिलो छ, यस्तो सहिलो पनि त छ नि त, गाह्रो गाह्रो भन्नुहुन्छ। ल हेर्नु कति सहिलो छ, हेर्नु त, यो गाह्रो हो, यो यता आउँछ, अनि यो यता आउँछ, अनि यस्तो हुन्छ नि। यो यता आउँदा यहाँ कस्तो हुन्छ? यसको एन्सर कुन आयो? ए सरी, यो यता होइन, मैले यहाँ मिस्टेक गरेँ। ल यो त सजिलो हो नि त। के हुन्छ? यो यता आउँछ, अनि यो यता आउँछ, यो यता आउँछ हैन। ल यो यता आउँदा यस्तो हुन्छ यहाँ, यो यता आउँदा यस्तो हुन्छ यहाँ, यो यता आउँदा गोलो गोलो, अनि यो लाइन हुन्छ यहाँ। यस्तो भएको कुन छ? यो डी। यो त मिलाउनु भयो होला सबैले, सबैको मिलेको क्वेसन चाहिँ यही होला हैन? हो, मिलेको क्वेसन यही हो। ठिक छ। यस्तोमा के के हुन्छ भन्ने कुरा भन्छु है म। यस्तो आयो भने कि माथिकै रिपिट हुने कन्डिसन एउटा हुन्छ। के के हुन्छ अरे? यो कि माथिकै रिपिट हुने कन्डिसन हुन्छ एउटा, ध्यान दिएर सुन्नु होला, यो चाहिँ काम लाग्छ जाँचमा, यही क्वेसन आए नआए पनि। कि माथिकै रिपिट हुने कन्डिसन हुन्छ एउटा, कि यसको यो वाटर इमेज अथवा यसको यो वाटर इमेज, यसको यो मिरर इमेज त्यस्तो बनिरहेको हुन्छ कि वाटर इमेज मिरर इमेज हुन्छ, कि माथिकै रिपिट हुन्छ, माथिकै कपी पेस्ट हुन्छ, कि कमन हुन्छ, कि कमनलाई राख्छ कि बाँकीलाई राख्छ। यति कुरा हेर्नुहोस्, कि कमनमा हेर्नुहोस्, कि माथिकै रिपिट छ कि छैन भनेर हेर्नुहोस्, कि वाटर इमेज मिरर इमेज छ कि भनेर हेर्नुहोस्। त्यो तिनवटा धेरै आउँछ है लजिक यसमा। यो पनि मैले भने। 14 पछि 15 मा जाउँ। ल यसको कति प्रतिशत भाग रङ्गाइएको छ? कति प्रतिशत भाग रङ्गाइएको देख्नुभयो तपाईँले? यसरी तानिदिन्छु पहिला म। ल यहाँ हेर्नुहोस्, यसको कति प्रतिशत भाग रङ्गाइएको छ भनौँ। रङ्गाइएको त यति हो होइन। अब हामी के गर्छौँ भन्नुहुन्छ भने यसमा कति रङ्गाइएछ भनेर निकाल्छौँ पहिला। कति चाहिँ रङ्गाइयो, कतिवटा कोठा रङ्गाइयो, जम्मा कोठा कति, टोटल कोठा कति भनेर निकाल्छौँ पहिला। जम्मा कोठा सङ्ख्या कति, रङ्गाएको त यति हो। ल यति पार्ट रङ्गाएको होइन। ल हेर्नुहोस्, रङ्गाएको त यही हो नि त। ल जम्मा कोठा सङ्ख्या कति भनेर निकाल्ने पहिला। जम्मा कोठा सङ्ख्या कति भन्नुहुन्छ भने ल एक, यहाँ हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 8 8 64, टोटल 64वटा छन्। यो त्यत्तिकै पनि आउँछ गुणा नगरिकन, मुखैले गर्न सकिने कुरा हो नि त। अब अहिले चाहिँ लेखौँ 64वटा छन्। अनि रङ्गाइएको पार्ट भनेको यहाँ हेर्नुहोस्, रङ्गाइएको पार्ट कति छ? यो एउटा रङ्गाइएको, यो पुरै पार्ट रङ्गाइएको छ नि त, एउटा, दुईटा, तिनवटा, चारवटा, यो चारवटा यहाँ रङ्गाइयो। यो पुरै यसको आधा, यसको आधा भने यो पनि एउटै हो, 5, यो 6, आधा आधा जोड्दा त एउटा हुन्छ नि त सिङ्गो, यो 7, यो 8, कतिवटा रङ्गाइएछ? 1 2 3 4, यस्तो भनेको कि। यहाँ हेर्नुहोस् है त, यसको आधा, यसको यो आधा, अनि यताको आधा रङ्ग्याउनु भनेको यो पुरै भाग रङ्गाइ बराबर हुन्छ। यी दुईवटा त्रिभुज त छन् नि, यहाँ पनि दुईवटा त्रिभुज छैन नि यहाँ तल र माथि, यो पुरै भाग रङ्गाइ बराबर हो। त्यही भएर यसलाई 1 मानौँ, यसलाई 2 मानौँ, यसलाई 3 मानौँ, यसलाई 4 मानौँ, 1 2 3 4 5 6 7 8, 8वटा एरिया रङ्ग्याइएको छ, 8वटा रङ्ग्याएको, 8वटा। अब क्वेसनले कतिवटा रङ्ग्याएको भने होइन नि त, कति प्रतिशत भने प्रतिशतमा लैजान 8 अपन 64 इन्टु 100 गर्ने, 8 8 64, 100लाई 8ले भाग गर्दा 12.5। ल ल बुझ्नुभयो कति प्रतिशत रङ्ग्याएको रहेछ भन्दाखेरि 12.5, 25 होइन 64वटा छन् जम्मा, यति त रङ्ग्याएको छ जम्मा। यहाँ 4वटा, 1 2 3 4, 4 4 8वटा रङ्ग्याएको, 8 अपन केमा रङ्ग्याएको? 64मा रङ्ग्याएको। पर्सेन्टमा लान केले गुणा गरे? 100ले गुणा गरे। ल अब अर्कोमा जाउँ एकछिन है, तपाईँहरू यहाँ अब एकछिन सुन्नु। ल 17 नम्बरको के हो भन्नुहोस् त मलाई। हजुर आउनुभन्छ। ल
म पनि आएँ। नमस्कार यहाँहरू सबैलाई। यहाँहरू एकदम दमदार तयारी गर्दै हुन्छ भन्ने अपेक्षा गरेको छु। यहाँहरूको कमेन्ट आइरहेको छ, त्यहाँ च्याटमा देखिरहेको छु। यहाँ प्रतिभाजी लगायत साथीहरूले, शैलेशजीले लगायतका साथीहरूले, लक्ष्मीजीले सबै कमेन्ट गरिरहनु भएको छ। यहाँहरू सबैलाई नमस्कार र स्वागत पनि छ। र सरले क्वाड क्लास गराउँदै हुनुहुन्छ तपाईँहरूलाई र म बिचमा करिब आधी मिनट बोल्छु र तपाईँलाई शुभकामना दिन मात्रै आएको खासमा। नमस्ते सबैजनालाई, नमस्कार नमस्कार। र एकदम छोटोमा तपाईँलाई भनिहाल्छु, म एकछिन यहाँ सरलाई उजेल पारेँ र म करिब 1 मिनट मात्रै बोल्छु। र मैले छोटोमा के जानकारी गराउन खोजेको भने एउटा चाहिँ तपाईँहरूलाई पछिल्लो क्रममा हामीले दुईवटा समयमा क्लास गरेका छौँ। तपाईँहरूलाई अहिले इक्जाम नजिकै आएको हुँदा तपाईँहरू जीकेमा पनि अपडेट हुनुहोस् भन्नका लागि चाहिँ जीकेको लागि चाहिँ तपाईँहरूलाई हामीले बिहानको समयमा 6:30 बजेबाट आजबाटै सुरु गरेका छौँ। आदरणीय बलराम पन्थी सरले तपाईँहरूलाई जीकेमा आज बिहान अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिक्सहरू अपडेट गराउनु भयो र त्यसमा मूलभूत कन्टेन्टहरू कुन कुन ख्याल गरेर पढ्ने र अब छोटो तयारीमा कसरी रिभिजन गर्ने भन्ने बारेमा आज बिहान क्लास थियो। र भोलि बिहान हामी आर्थिक विकाससँग सम्बन्धित विषयवस्तुहरू र पछिल्लो क्रममा अपडेट इन्फर्मेसनहरू जुन इक्जामको लागि अति महत्त्वपूर्ण छ त्यसका सन्दर्भमा छलफल गर्नको लागि भोलि बिहान फेरि हामी 6:30 बजे जोडिन्छौँ। र त्यस सँगसँगै तपाईँहरूलाई हामीले भोलि बिहान तपाईँहरू फेसबुक पेजमा पनि लाइभ हेर्न सक्नुहुनेछ। सबै फेसबुकमाबाट लाइभ जोडिनुभएका विद्यार्थी साथीहरूले पनि त्यसलाई निरन्तर रूपमा हेर्न सक्नुहुन्छ। यो कुरा भइहाल्यो। र बिहानको आइडी पासवर्ड चाहिँ मागिरहनु भएको छ सृजनाजीले, धेरै राम्रो थियो भन्दै हुन्छ, राइट। र हामीले क्लास तपाईँहरूले बिहान जोडिने र बिहान तपाईँहरू फेसबुक पेजमा लाइभ हुनुहुनेछ, त्यसबाट पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। आइडी पासवर्ड तपाईँले सेडेप नेपालको भाइबर ग्रुप मार्फत तपाईँहरूले आइडी पासवर्ड पाउनुहुनेछ र त्यसैबाट तपाईँहरू जोइन गर्नुहोला। र त्यस पछाडि अर्को कुरा चाहिँ बेलुकाको समयमा हामीले आइक्यू कन्टिन्यू गरेका छौँ। तपाईँहरूको अपेक्षा र चाहिँ यदि 15 गते अथवा 16 गतेसम्म भयो भने हामी 15 गतेसम्म गर्न तयार छौँ। र आज करिब 10 गते भयो, सरले अझै कति दुःख दिएको भन्दै हुन्छ जस्तो लाग्यो मलाई, हेर्दै हुन्छ होइन छड्के नजरले भनेदेखि चाहिँ सरलाई क्वेसन बनाउनु पर्छ नि त।
होइन होइन,
त्यसो भएको हुँदा तपाईँलाई 15 गतेसम्म गराउँछु। तपाईँहरू ठाउँ ठाउँमा आफ्नो परीक्षा केन्द्रमा पुग्दै गर्दाखेरि पनि क्वेसनहरू प्र्याक्टिस गर्ने र बेलुकाको समयमा तपाईँहरू अनलाइनमा जोडिएर थप मद्दत पुग्छ भन्ने अपेक्षा हाम्रो हो। त्यसो भएको हुँदा तपाईँलाई 15 गतेसम्म जीके र आइक्यू सँगै लिएर जान्छु ताकि तपाईँहरूलाई केही न केही कुरा अपडेट होला, अलिकति भए पनि सजिलो होला भन्ने हाम्रो अन्तिम एउटा प्रयत्न हो है। त्यो गरौँ। र हो तपाईँलाई यो कुरा भन्छु है त, सृजनाजीले भन्नुभएको छ भोलिपल्ट कुन टपिक्स हुन्छ यसो भनिदिनु होला भन्नुभएको छ। ओके फाइन, म त्यो कुरा भन्छु र भोलि बिहान सरलाई नै भन्न लगाउँछु, त्यो काम गरौँ। 15 गतेसम्म गरौँ शिवांशुजी, हस्, thank you. र यसरी गरौँला। र यही कुरा तपाईँलाई जानकारी गराउन म खासमा आएको। अर्को कुरा चाहिँ यो क्लास भइरहेको बेलामा बिचमा डिस्टर्ब गरेर तपाईँहरूको पनि अलिकति अप्ठ्यारो मान्नुहुन्छ, त्यही कारणले म बिचमा खासमा तपाईँलाई यो जानकारी गराउन, अरू कुरा शुभकामना दिन म आएको। सर हजुरलाई सरले एकछिन माइक चेन्ज गर्नुपर्छ एकैछिन।
ए ल,
र त्यसो भएको हुँदा मैले तपाईँहरूलाई चाहिँ के अनुरोध गर्न खोजेको भने र सबैजना साथीहरूलाई यो बिहानको क्लासमा पनि जोडिनु होला। बिहान 6:30 बजे तपाईँहरू लाइभ फेसबुक पेज मार्फत जोडिने र त्यसपछि बेलुकाको समयमा 6 बजेबाट, आज थोरै ढिला भयो, एउटा क्वेसन एन्सर डिस्कसन क्लास थियो यो ब्याङ्किङ क्षेत्रको, त्यसो हुँदा ढिलो भएको हुँदा मैले केही समय रोकेँ र तपाईँलाई थोरै ढिला भयो आज क्लास चाहिँ। भोलि हाम्रो 6 नै बजे हुन्छ, यति काम गरौँ। र त्यसपछि अब अर्को कुरा चाहिँ तपाईँहरू सबै साथीहरूलाई हामीले करिब फिजिकल क्लासमा जति सहयोग गर्न सकियो, हाम्रो व्यवस्थापन समिति क्षेत्रले जति गर्न सक्यौँ कोसिस गऱ्यौँ। साप्ताहिक नमुना परीक्षाहरू नियमित रूपमा भइ नै राखेको छ, तपाईँहरूले गरिरहनु भएको छ। अब तपाईँलाई धेरै यहाँ आएर समय पनि छैन, त्यही कारण तपाईँहरू काठमाडौँ बाहिर हुनुभयो भने पनि अब तपाईँहरू आफ्नो यात्रामा जुन जुन गन्तव्यस्थल जहाँ जहाँ तपाईँहरू परीक्षा दिन जाने हो त्यहाँ जाँदै गर्दाखेरि पनि तपाईँलाई सजिलो होस् भन्नको लागि हामीले अनलाइनलाई बढी प्राथमिकता दिएको तपाईँहरूलाई अहिलेको लागि है। त्यसो भएको हुँदा बिहान 6:30 बजे नछुटाउनुहोस्, रेकर्डिङ हेर्छु भनेर नबस्नुहोस्, किनभने रेकर्डिङ हेर्छु भन्दा भन्दै तपाईँलाई समय जान्छ, एकचोटि तपाईँलाई समय दिनै पर्छ। त्यसो भएको हुँदा बिहान 6:30 बजे पनि जोडिने, बेलुका पनि जोडिने, बेलुका ठ्याक्क 6 बजे पनि जोडिने है त। यहाँहरू नभयो भने फेसबुक पेजबाट जोडिने। र त्यसो भएको हुँदा यहाँहरू सबैजना सर मिसहरूलाई एकदमै हार्दिक शुभकामना छ, मेरो मङ्गल कामना छ। यस वर्ष विगतभन्दा थोरै च्यालेन्जिङ छ यस अर्थमा कि पहिलो पेपरमा थप 5 नम्बरको तपाईँलाई अलिकति चाहिँ समस्या भएको छ, 45 मार्क्स पास मार्क्स ल्याउनु पर्नेछ। र मेरो अनुरोध, तपाईँहरू जसरी प्र्याक्टिस गर्दा गोलो लाउँदाखेरि तपाईँहरू जसरी ध्यानपूर्वक निर्णयमा तपाईँहरू हाम्रो ओएमआर सिटमा अभ्यास गर्नुभएको छ, तपाईँहरू सबै अभ्यस्त हुनुहुन्छ र त्यो ओएमआर सिटलाई ख्याल गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, प्लिज कोड नबिर्सिनुहोला, इक्जाममा कोड नछुटाइकन लेख्नुहोला, आफ्नो प्रवेश पत्र लिएर जानुहोला, आफ्नो परिचय खुल्ने, राष्ट्रिय परिचय खुल्ने कुनै पनि डकुमेन्टहरू सँगै बोकेर जानुहोला र बेलैमा तपाईँहरू आफ्नो क्षेत्रमा जानुहोस्। बरु एक दिन बढी बस्दा केही हुँदैन, तनावपूर्ण भएर इक्जाममा जाने होइन, अब तनावपूर्ण भएर पढ्ने पनि होइन। जुन कुरो तपाईँले आजसम्म जानिसक्नु भएको छ त्यसलाई थोरै तपाईँलाई यसो थिङ्किङ गर्ने, सोच्ने पाउने मात्रैको लागि यो क्लासहरू राखिएको हो। आज सिकाएर इक्जाममा सिकिने होइन, तपाईँले जानेकै कुरालाई थोरै व्यवस्थित गर्ने तरिका मात्रै हामीले यो क्लासबाट अवलम्बन गरेका हौँ। यसलाई प्रेसरको रूपमा नलिनुहोला र तपाईँले सबैले घरमा पढ्दाखेरि तपाईँले जानेकै कुरालाई रिभिजन गर्ने र मार्क्सका आधारमा टपिक्सलाई प्राथमिकता दिने र त्यो काम चाहिँ इक्जामको आफ्ना रणनीति हुन्। र परीक्षामा जानेका प्रश्नलाई कसरी गोलो लगाउने, टिक लगाउने, त्यो तपाईँको रणनीति आफूले केही न केही रूपमा तयारी गर्नुहुनेछ भन्ने मैले हाम्रा सबै विद्यार्थी सहभागीहरूसँग मैले त्यो अभिलाषा पनि राखेको छु। र तपाईँहरू देशैभरि जानुहुन्छ र देशैभरिका सबै क्षेत्रमा तपाईँहरू गएर इक्जाम दिनुहुनेछ र त्यो क्षेत्रमा इक्जाम दिँदै गर्दाखेरि कम्तीमा तपाईँहरू सेडेपबाट आएको विद्यार्थी अरूभन्दा बुलन्द हुनुपर्छ। र जसरी हामीले विगतमा पास भएका साथीहरूको जसरी हामीले एक एकजना गर्दै पालै पालो टपरहरूको हामी जसरी राखिरहेका छौँ, तपाईँहरू पनि त्यो ठाउँमा गएर खम्बा गाडेर आउने हो, सेडेपको झन्डा गाडेर आउने हो। तपाईँहरू सेडेपको नभए बौद्धिकताको झन्डा गाडेर आउने हो तपाईँहरू, र हामीलाई गौरव हुने एउटा वातावरण सिर्जना गर्ने तपाईँहरू हो। त्यसो भएको हुँदा यहाँहरू सबैलाई चाहिँ त्यसका लागि एकदमै शुभकामना छ। I hope तपाईँहरू फुल कन्फिडेन्ट भएर परीक्षामा जानुहुनेछ र आफ्नो सही विवेक प्रयोग गरेर आफूले पढ्नु भएको आफ्नो विद्युतलाई प्रयोग गरेर परीक्षा राम्रो गरेर आउनुहुनेछ भन्ने अभिलाषा गरेको छु। र सम्पूर्ण हाम्रो सेडेपको टिमको तर्फबाट म शुभकामना दिन्छु। र हाम्रा सम्पूर्ण फिजिकल क्लासहरू फेरि 19 गतेबाट पुनः सञ्चालन हुनेछन्। 19 गतेबाट हाम्रा नियमित क्लास पनि कन्टिन्यू हुनेछन् र साथसाथै अनि यसपछि हाम्रो स्मार्ट क्लास र हाम्रो कमान्डो क्लास पनि, यो दुईटा हाम्रो सरहरूले पाउनुहुन्छ। तपाईँलाई थाहा छ, कोही साथीहरूले कोर्स सकिसक्नु भएको छ र फर्स्ट पेपर राम्रो गर्नुभयो र अब तपाईँलाई स्मार्ट क्लास अथवा कमान्डो क्लास लिन चाहनुहुन्छ भने 19 गतेबाट ती क्लास पनि सुरुवात हुनेछन्। हाम्रो एउटा क्लास चाहिँ लिनुहुनेछ तेजनारायण यादव सरले, अरू क्लास चाहिँ आदरणीय हाम्रो तुल खड्का सरले, दुईजना सरले तपाईँलाई लिनुहुनेछ। र काठमाडौँ बाहिर हुनुभएका सबै सर मिसहरूलाई भने हाम्रो तुल खड्का सरले राति 8 बजेबाट तपाईँहरूलाई अनलाइन पनि पढाउनुहुनेछ। र दुईटा समयमा हुनेछ, बिहान 6:30 बजेदेखि 8:30 बजीसम्म क्लास, 8:30 9:30 बजीसम्म बिहान क्लास हुनेछ र बिहानको सिटमा फेरि अर्को भइसकेपछि बेलुका पनि हुनेछ 5:15 बजीबाट। दुईजनै सरहरूको तपाईँले रुचाउनु भएका दुईजनै बेस्ट रिसोर्स पर्सन आदरणीय तेजनारायण यादव सर र आदरणीय तुल खड्का सर, दुईजना सरहरू तपाईँले धेरै रुचाउनु भएको सरहरू हो, उहाँले तपाईँहरूलाई गाइड गर्नुहुनेछ। र त्यो अनुरोध गरे 19 गतेबाटका लागि तपाईँहरूलाई निमन्त्रणा पनि गरे। र मेरो हाम्रो सम्पूर्ण मेरो व्यवस्थापन टिमका तर्फबाट मेरो शुभकामना तपाईँहरूलाई सबैलाई अल the best, मेरो मङ्गल कामना छ र प्रार्थना छ तपाईँहरू सही रूपमा सम्बन्धित ठाउँमा पुग्नुहोस् र त्यसपछि तपाईँहरू इक्जाम राम्रो गरेर आउनुहोस्, त्यो कारण कामना गरेँ। र शैलेनजीले लेख्नुभएको छ इङ्ग्लिस मिडियममा क्लास हुन्छ, इङ्ग्लिस मिडियममा क्लास हुन्छ र हामी 19 गतेबाट क्लास गर्छौँ। 19 गते बेलुका 5 बजीबाट special commando class, English medium class बेलुका 5 बजीबाट है, यो अनुरोध गरेँ। तपाईँलाई शुभकामना दिन तुल सर पनि आइपुग्नु भएको छ, आदरणीय तुल सर आइपुग्नु भएको छ। म तुल सरलाई करिब आफ्नो दुई शब्द शुभकामना सन्देशका लागि सरलाई पनि अगाडि निमन्त्रणा गरेँ। त्यसपछि हामी फेरि अरुण सरलाई कन्टिन्यू गर्छौँ है त। तुल सरलाई पनि सर welcome छ। सरले छोटो शुभकामना सन्देश र उहाँहरूलाई छोटो कुराहरू है त। म चाहिँ ओझेल परेँ र सरलाई मैले हस्तान्तरण गरेँ र सरले तपाईँलाई अघि पनि मैले भने बिहानको समयमा 6:30 बजी एउटा क्लास हुन्छ, स्मार्ट क्लास चाहिँ, र विगतको एकदमै राम्रो नतिजा तपाईँलाई म जानकारी गराउँ। प्रायः चाहिँ हामीले विगतमा गत वर्षको मात्रै तपाईँले हेर्नुभयो भने प्राय 1 नम्बर पोहोर र परार सालको प्राय क्षेत्रको 1 नम्बर चाहिँ सरकै स्मार्ट क्लासको विद्यार्थीहरू हुनुहुन्थ्यो, खदर क्लासको पनि सरको क्लासको विद्यार्थी हुनुहुन्थ्यो। अहिले पनि तपाईँले जस्तो इलामको हिजो मात्रै रिजल्ट आयो, सरकै खदर क्लासको बुस्टअप क्लासको विद्यार्थी हुनुहुन्थ्यो। इभन खदर क्लासको बुस्टअप क्लासका विद्यार्थी समेत अहिले परराष्ट्रमा समेत सिफारिसहरू भर्खरै लड्डु खुवाएर जानुभयो, त्यही कुरा मैले जानकारी गराएँ। एनिवे यो सरको मेहनत तपाईँहरूको आफ्नो अथक मेहनत हो, त्यसमा चाहिँ सरले अझै तपाईँहरूलाई थप माझ्ने, तपाईँहरू 40 नम्बर 45 नम्बर ल्याउनु तपाईँहरू योग्य हुनुहुन्छ, सक्नुहुन्छ, त्यसलाई अझै आफ्ना प्रतिस्पर्धीभन्दा 1 नम्बर भए पनि बढी कसरी ल्याउने भन्ने कुरो चाहिँ तपाईँलाई बढी अभ्यास गराएर र सरहरूको के थप मार्गनिर्देशनले तपाईँहरूको त्यो राम्रो हुँदै जाने हो। त्यसो भएको हुँदा तपाईँलाई त्यो गाइडेन्स गर्नको लागि हामी तयार छौँ र नियमित रूपमा साप्ताहिक रूपमा नमुना परीक्षा हुने भौतिक रूपमै लिन आउनुहोस्, अल्छी नगर्नुहोला, लेख्न अभ्यास गर्नुपर्छ, लेखेपछि मात्रै पास हुन्छ। मभन्दा बढी तपाईँहरू सबै साथीहरूलाई यसको विषयमा जानकार हुनुहुन्छ तपाईँहरू है त। मैले यति नै भने तपाईँहरूलाई अहिले डिस्टर्ब गरिनँ। म छोटोमा सरको तर्फबाट र हाम्रा सम्पूर्ण सरको हाम्रो टिमहरूको तर्फबाट शुभकामना दिँदै उहाँहरू सबैलाई चाहिँ फेरि 19 गते निमन्त्रणा गरिदिनु पर्यो, यति कुरा हजुरलाई जानकारी गराउँदै म भने ओझेल परेँ। Thank you all of you, धन्यवाद, शुभकामना साथीहरूलाई। Please sir.
सबैलाई नमस्ते। थोरै भाग्य र धेरै कर्ममा विश्वास गर्ने तपाईँ सबै कर्मबाजहरूलाई म अभिवादन गर्छु। आउँदै गरेको पहिलो पत्रको परीक्षाको लागि म शुभेच्छा व्यक्त गर्दछु र मैले जीवनमा अहिलेसम्म जति आशीर्वाद पाएको रहेछु यो सबै आशीर्वाद तपाईँलाई लागोस् भन्ने शुभेच्छा व्यक्त गर्छु। र यो क्लास भइरहेको बेलामा यसो डिस्टर्ब नगरे भए पनि हुन्थ्यो, यसको लागि माफी पनि माग्छु। र थोरै एक दुईवटा कुरा भनिराखौँ जस्तो पनि लाग्यो। हामीसँग टाइम धेरै पनि छैन। हामी 19 गते बिहानबाट हामीले स्मार्ट क्लास गर्दैछौँ, बिहान 6:30 बजे एउटा त्यो जानकारी गरौँ र बेलुका पनि हामीले करिब हामी चाहिँ 5:15-20बाट हामीले बेलुका गर्छौँ। र उपत्यका बाहिर रहनुभएका साथीहरूको लागि पनि योपटक हामीले अब विशेष प्याकेज सुरुवात गर्दैछौँ र हामी राति 8 बजेबाट हामीले त्यो उपत्यका बाहिरका साथीहरूको लागि गर्छौँ। अब यो नबनेको भए पनि हुन्थ्यो, अब किनभने हामी यो इन्फर्मेसन is power भन्छ। कहिलेकाहीँ हामीले सही सूचना समयमै पाइएन भने कहिलेकाहीँ मेरो छुट्यो भन्ने पनि हुनसक्छ भन्ने अर्थले मैले यो भन्न चाहेको हो। र अब हामी यसमा अघि माधव सरले पनि भनिसक्नुभयो, हामी स्मार्ट क्लास हामी करिब 3-4 वर्षदेखि मैले कन्टिन्यू हामी गराइयो, यसको नतिजा चाहिँ राम्रो छ भन्छु मैले। अब विद्यार्थीहरूको फिडब्याक तपाईँले बुझ्न पनि सक्नुहुन्छ, यो राम्रो छ। र गत वर्षको हामी झन्डै 3 ठाउँबाट हामी दिपायलको 1 नम्बर हाम्रो महेश भाइले, काठमाडौँको 1 नम्बर सन्तोष भाइले, धनकुटाको लेखाको 1 नम्बर समीर भाइले, अहिले भर्खरै मात्रै हाम्रो चाहिँ सुर्खेतको 2 नम्बर देवेन्द्र भाइले, अघिल्लो पटक पोखराको हाम्रो परशुराम भाइले, अघिल्लो पटक सुजन तिरुवाको भाइले, बागमतीको सौरभ भाइले र इलामबाट भर्खर मात्रै खरिदारको 1 नम्बर हाम्रो सुरज कटुवाल भाइले 1 नम्बर निकाल्नुभयो र काठमाडौँको रिजल्ट आउँदै पनि छ र त्यो वेटिङमा छ खरिदारको। यो मैले किन भने भन्दाखेरि यो मेहनत तपाईँहरूको हो, हामीले थोरै यसलाई चाहिँ मार्गदर्शन गरेको हो। त्यस कारण यो हामी यो फर्स्ट पेपरको इक्जामपछि हामी केही कुराहरू, मेरो तिनवटा उद्देश्य छ, मेरो धेरै उद्देश्य पनि छैन क्लासको। How to write, how to goal, how to finish, यति तिनवटा कुरा मात्रै हो मैले। र विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ गोल गर्ने भन्ने कुराहरू हामी कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि एउटा फुटबल खेल्दा पनि फुटबल हो ग्राउन्डमा लिने, खुट्टाले चाहिँ बेसरी हानिदियो भने गोल हुन्छ भन्छौँ। कहिलेकाहीँ त्यो गोल गर्नको लागि पनि, विपक्षीहरूलाई चिर्दै गोल गर्नको लागि पनि अलिकति कहिलेकाहीँ सही मार्गदर्शन, कहिलेकाहीँ त्यो गाइडेन्स भएन भने विद्यार्थीहरू त्यो गोलहरू चाहिँ गर्नबाट चुक्छन् कि भन्ने मेरो आफ्नो चाहिँ अनुभूति चाहिँ हो। र अब चाहिँ म सकेसम्म चाहिँ मेहनत राम्रो गर्छु, तर यति भन्दिनँ कि मैले सबै गर्छु पनि भन्दिनँ। यो मेहनत चाहिँ सबै तपाईँहरूकोमै भर पर्छ र थोरैमा मार्गदर्शन गर्न सक्छु र गराउँछु भन्ने मलाई चाहिँ आत्मविश्वास छ। हाम्रो विगतको चाहिँ रिजल्ट हेर्दा, विगतको चाहिँ अभ्यास हेर्दा पनि हामीले त्यो गरेका छौँ र यो सूचना तपाईँहरूलाई यो सेयर गरौँ भनेर आएको। र हामी यसमा म क्लासमा चाहिँ करिब करिब तिनवटा काम गर्छु। एउटा, पहिला सुरुमा आउने बित्तिकै म तपाईँलाई क्वेसन लेख्न दिन्छु, क्वेसन लेख्नुहुन्छ तपाईँहरूले, त्यो क्वेसन मैले इन्डिभिजुअली हेर्छु, चेक गर्छु, तपाईँको फर्मेट कहाँ बिग्रियो, तपाईँले कहाँ बिगार्नुभयो भन्ने कुरा चाहिँ इन्डिभिजुअली फिडब्याक दिएर म करेक्सन गर्छु। दोस्रो काम मैले के गर्छु त भन्दाखेरि अब त्यो क्वेसनको आन्सर के हो भनेर लेखाउँछु मैले, दोस्रो काम त्यो गर्छु। र तेस्रो काम के भन्दाखेरि यो क्वेसनको आन्सर हुनपर्ने चाहिँ के थियो, तपाईँले कहाँ कहाँ छोड्नुभयो भनेर मैले के कुरा त्यो पनि पुरै सेन्टेन्स होइन, के कुरा हामीले शब्दमा मेजर कुराहरू लेखिसकेपछि त्यो तिनवटा कामहरू गर्दाखेरि तपाईँले करिब करिब त्यो 35-40 दिनको क्लासमा तपाईँले करिब करिब 200वटा क्वेसनहरू तपाईँ आफैले सल्भ गर्ने हो। र बाँकी त्यसमा चाहिँ त्यसलाई हामीले चाहिँ अपडेट गर्ने, नलेज ग्याप कहाँ छ त्यसलाई फुलफिल गर्ने। एक हप्तासम्म तपाईँलाई अलिकति गाह्रो हुन्छ, मेरो अहिलेको अनुभवले एक हप्तासम्म तपाईँले त्यो पिकअप गर्न सक्नुहुन्न, फर्मेटमा आउन अलिकति गाह्रो हुन्छ। जब तपाईँ एक हप्ता तपाईँ क्रस गर्नुहुन्छ त्यसपछि हामी पुरै फर्मेटमा आउँछौँ र त्यसपछि हामी क्वेसन आन्सर प्र्याक्टिस गर्छौँ र त्यसपछि गएर हामी जस्तो अन्तर सम्बन्ध क्वेसन कसरी लेख्ने, विश्लेषण गर्ने क्वेसन कसरी लेख्ने, उपलब्धिका क्वेसन कसरी लेख्ने, उदाहरणसहित लेख्नुहोस् भन्ने क्वेसन कसरी लेख्ने भन्ने क्वेसनका हामी कम्तीमा यो 15वटा प्याटर्नको क्वेसनहरू नासुमा सोध्छ। त्यो प्याटर्नलाई हामीले चिर्दै हामी त्यसरी चाहिँ एउटा क्लासहरू हामी 19 गते बिहान 6:30 बजेबाट बिहान र हामी बेलुका र राति 3टा टाइममा गर्दैछौँ। तपाईँहरूलाई पनि अनुकूलता मिल्छ होला भने आउनुहोस् भन्दै मैले यो शुभेच्छा र यो निमन्त्रणा गर्दै र फेरि पनि तपाईँहरूको यो पहिलो पत्रको चाहिँ को लागि म शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद, नमस्कार र शुभरात्रि।
ल सर दुवैजना एकदम धेरै धेरै धन्यवाद, हजुरहरूले महत्त्वपूर्ण जानकारी पाउनु भएको छ। अब पहिला त 17 गतेसम्मको लागि त हामीले फर्स्ट पेपरमै फोकस गर्नु पर्यो। फर्स्ट पेपर पास भइसके पश्चात हाम्रो प्रथम उद्देश्य भनेको फर्स्ट पेपर पास हुनु हो। तपाईँले कम्तीमा पनि 45% त ल्याउनु पर्यो नि त। फर्स्ट पेपरमा 100वटा क्वेसन हुन्छन्, 100 फुल मार्क्स हो, 50वटा क्वेसनको 100 फुल मार्क्समध्ये 45% ल्याउनु भयो। अब 45%सम्म पुर्याउने मेहनत हामीले विगत केही समयदेखि गरिरहेका छौँ। यो अहिलेको फिडब्याक क्लास भनेको पनि त्यही मेहनतकै एउटा कन्टिन्यू हो, त्यो हामीले गरेकै दुःख हो नि त यो फिडब्याक क्लास पनि, यो क्वाड क्लास पनि। अब त्यो 17 गते पछाडि त यो फर्स्ट पेपरको जिम्मा सकिन्छ, अब मेरो त जिम्मा सकिन्छ 17 गतेसम्म मात्रै हो मैले तपाईँहरूलाई भन्ने। त्योभन्दा पछाडि हजुरहरूले त्यही स्मार्ट क्लास एकदमै रेकर्ड राम्रो छ, boost up class, commando class, यी क्लासहरू तपाईँले लिनुभयो भने हजुरलाई त नाम निकाल्नको लागि त सेकेन्ड थर्ड त एकदमै धेरै इम्पोर्टेन्ट छ। फर्स्ट पेपर चाहिँ पास हुनु पऱ्यो, सेकेन्ड थर्ड जाँच दिनको लागि पहिला फर्स्ट पेपर पास हुनु पऱ्यो, त्यसैको लागि दुःख गर्दैछौँ अहिले। त्यो सकिसके पछाडि हजुरहरूले smart class, boost up class लिनुभयो भने तपाईँको आफ्नो लेखन सिप, आफ्नो लेखन शैली र कहाँनिर सुधार गर्नुपर्ने पक्ष रहेछ, के लेख्दा ठिक हुने रहेछ, अथवा तपाईँ पहिला फेल हुनुभएको थियो भने के लेख्दा के नपुगेको रहेछ, यी सबै कुराको हजुरहरूलाई जानकारी हुन्छ। सबै कुराको के हुन्छ, जानकारी हुन्छ। त्यसका लागि पनि तपाईँले अब 17 गतेसम्म आइक्यू जिकेमै फोकस गर्ने, 18-19 गतेदेखि बिहान दिउँसो सरहरूले अघि जानकारी गराउनु भए अनुसार बिहान दिउँसो बेलुका जुन समय तपाईँलाई पाएक पर्छ, फिजिकल लिन भ्याउनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ भने आएर फिजिकल क्लास लिने, होइन भने बेलुका राति अनलाइन क्लास लिएर भए पनि आफ्नो 2 मन्थ छ, हाम्रो जम्मा 2 महिना छ करिब करिब, यो 2 महिनामा सेकेन्ड र थर्ड पेपर दुइटै पेपरको लिखित चाहिँ राम्रोसँग सुधारेर कम्तीमा अरूले भन्दा धेरै नम्बर ल्याउने उद्देश्य त त्यही हो, अरूले भन्दा बढी ल्याउनु पऱ्यो, पास हुनु पऱ्यो कम्तीमा, र नम्बर पनि म्याक्सिमम् एचिभ गर्नको लागि यी स्मार्ट क्लास, बुस्टअप क्लासहरूले एकदमै धेरै सहयोग गर्छ। र हाम्रो तुल सरले पढाउनु भएको स्मार्ट क्लासको रेकर्ड पनि राम्रो छ। सरले अघि नै भन्नुभयो एकदमै धेरै विद्यार्थीहरूले पढेर नाम निकाल्नु पर्ने भएको छ र धेरै म्याक्सिमम् पास पर्सेन्टेज धेरै छ कि पढ्ने भन्दा पनि धेरै पास हुने भन्दा पनि पर्सेन्टेज धेरै। जस्तै तपाईँले हामीले अब पढ्छौँ नि त पर्सेन्टेज भनेर, थोरै विद्यार्थी पढेर धेरै पास भइसकेपछि त राम्रो रेसियो भयो नि त। त्यो कुराको एकदमै धेरै देखिएको छ। सबैजना क्लास लिनको लागि मैले अनुरोध गर्दै अब म हाम्रो क्वेसन नम्बर कतिमा थियौँ हामी? ल 16 15मा थियौँ होइन। 15 नम्बरको क्वेसनमा जाऊँ। 15 नम्बरको छुटेको थियो, मैले पहिला 16को गरेको छु। ल अब जानकारी पाइहाल्नुभयो, अब यसलाई कन्टिन्यू गरौँ। अब हामी कति कहिले भन्दाखेरि 15 गतेसम्म नै गर्ने भयौँ। ल 15 गतेसम्म रेगुलर हजुरहरूसँग मेरो भेट हुने भयो। अब यसमा जाऊँ है। अब तपाईँहरूलाई एउटा चाहिँ के सुविधा भएन भन्दाखेरि यति दुःख गरेर पढिसकेपछि फर्स्ट पेपरै फेल हुने चाहिँ सुविधा छैन। त्यो चाहिँ एकदमै मान्नुहोस् नमान्नुहोस्, म त फर्स्ट पेपर फेल भएको थाहा पाएँ भने जहाँ देख्छु त्यहीँ गाली गर्छु। त्यही फेल हुने सुविधा छैन फर्स्ट पेपरमा। र फर्स्ट पेपर पास हुनु भनेको सेकेन्ड थर्ड पेपरको जाँच दिन पाउनु हो, जाँच दिनै पाउनु हो कि लोकसेवामा जाँच कस्तो हुन्छ भने थाहा पाउनको लागि पास हुनुपर्छ तपाईँ फर्स्ट पेपर त। अनि फर्स्ट पेपर पहिला 40% पास आए पास भइन्थ्यो, अहिले 45% छ। हेर्नुहोस् त, धेरै मिलाउनु पऱ्यो नि, धेरै भनेको 50वटै मिलाउनु पऱ्यो भने होइन, कम्तीमा पास हुनको लागि योग्य चाहिँ हुनु पऱ्यो। ल अरू हाम्रो फेसबुक पेजमा अरू सूचनाहरू हामीले राखिरहेका हुन्छौँ, त्यसैमा हेरेर हजुरहरूले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब हामी एकछिन टपिकबाट बाहिर गएका थियौँ, अब टपिकमै फर्क्यौँ है। ल 15 नम्बरको के निकाल्नुपर्छ फेरि चाहिँ एकदम ध्यान दिएर हेर्नुहोस् है, हरेक कुरा म सिकाउँदै जान्छु, ध्यान दिएर हेर्नुहोस्। यो गोलोलाई हेर्नुहोस्, गोलो पहिला छ, एकमा छ नि, 2 3मा छैन, 4मा छ। हेर्नुहोस् है, गोलो एकमा छ, एकैचोटि 4मा छ, गोलो फेरि दुईटामा छैन, यहाँ छ। अब दुईटामा छैन, गोलो यहाँ हुन्छ, कन्फर्म हो नि त। गोलो त यहाँ, गोलो यहाँनिर हुन्छ, हुन्छ। गोलो यहाँ हुन्छ कि हुँदैन? हुन्छ। किन? गोलोको प्याटर्न हेर्दाखेरि गोलो यहाँ छ, दुईटा छोडेर यहाँ आयो, दुईटा छोडेर यहाँ आयो, दुईटा छोडेर यहाँ आयो, गोलो यहाँ हुन्छ। गोलो भएको बुझ्नुभयो? गोलो भएको बुझ्नुभयो कि भएन? यहाँ हेर्नु, यो त गाह्रो क्वेसन हो, अलिकति अलि अप्ठ्यारो छ, टाइममा सोच्न गाह्रो हुन्छ कि, क्वेसन त गाह्रो होइन, टाइममा गर्न गाह्रो हुन्छ। मैले गोलोको सक्दिएँ, गोलो त्यहीँ हुन्छ। हामीलाई के थाहा भयो भन्नुहुन्छ भने यो गोलो चाहिँ यहाँनिर हुन्छ भन्ने कुरा हामीलाई थाहा भयो, मैले अघि भने है गोलोको। अब राइटतिरको, यो लेफ्टतिरको हेरौँ, लेफ्टतिरको यहाँ छ, लेफ्टतिरको यहाँ छ नि त होइन, लेफ्टतिरको यसमा छ। हेर्नुहोस् त, यो लेफ्टतिरको साइडको यसमा देखिन्छ है, छ नि त यहाँ लेफ्टमा, लेफ्टमा यहाँ धर्को छ। अर्को लेफ्टमा कहाँ छ? अर्को लेफ्टमा एकैचोटि यहाँबाट यहाँ छ है, लेफ्टतिर यहाँ मात्र छ, अन्त कहीँ छैन। तिनवटा छोडेर आयो नि, तिनवटा छोडेर आयो। हेर्नुहोस् त, यहाँतिर छ लेफ्टमा, 1 2 3टा छोडो लेफ्टमा यहाँ आयो, यसले पनि तिनवटा छोडो यहाँ आयो, यहाँ थियो तिनवटा छोडो यहाँ आयो, फेरि तिनवटा छोड्दा लेफ्ट यहाँ आयो। अब लेफ्ट यहाँ हुन्छ कि हुँदैन? यसमा यो लेफ्ट हुँदैन, यो भएको हामीलाई चाहिँदैन, यो लेफ्ट यहाँ हुँदैन। गोलो चाहिँ हुन्छ, तर के चाहिँ हुँदैन, लेफ्टतिर भएको यहाँ हुँदैन, लेफ्ट हामीलाई चाहिएन, लेफ्ट अझै परतिर हुन्छ। यता अरू थियो भने त्यो के हुन्थ्यो, लेफ्ट यतातिर हुन्थ्यो, लेफ्ट यतातिर जान्थ्यो। यसमा पनि कन्फ्युज छैन, लेफ्टको काम पनि सकियो। हामीले एउटा गोलोको काम सक्यौँ, एउटा के को काम सक्यौँ, लेफ्टको काम सक्यौँ। अब म राइट हेर्छु, राइट हेर्नुहोस्, राइट यहाँनिर छ है, राइट त यहाँ छ, राइटमा भएको त यहाँ छ नि त, राइट यहाँ छ भने राइट अर्को कहाँ छ, यहाँ छ है, राइटतिर यहाँ छ, राइट अर्को कहाँ छ, यहाँ छ, राइट पालै पालो एक स्टेप छोड्दै गएको रहेछ। राइट यहाँ पनि छ, राइट यहाँ पनि छ, राइट यसमा पनि छ, राइट यसमा पनि छ। अब हेर्नुहोस् त, फर्स्टमा थियो, सेकेन्डमा थिएन, थर्डमा थियो, फोर्थमा थिएन, फिफ्थमा थिएन, थियो, थिएन, थियो। अब राइट यहाँ हुने कि नहुने? राइट अब यहाँ नहुने, राइट योभन्दा पछाडिकोमा चाहिँ यहाँ हुन्थ्यो, यहाँ पनि खालि, लेफ्ट पनि नहुने, राइट पनि नहुने, लेफ्ट पनि नहुने, राइट पनि नहुने, यो पनि हामीलाई थाहा भयो, लेफ्ट राइट पनि भयो। अब तल र माथिको हेरौँ है, तल र माथिको हेर्दाखेरि तल यहाँ छ, यसमा छ नि त, सुरुमा छ नि यहाँ छ, तलको यसमा छ, सुरुमै यहाँ आयो नि त, अन्त छैन। अब एकैचोटि यहाँनिर छ तलै, एक एक स्टेप छोडिरहेको छ हेर्नु त, यो तलको योबाट यतातिर गयो, तलको यसमा आयो, एक स्टेप छोडिरहेको छ, यहाँबाट यो छोडेर यो तलको लाइन चाहिँ यहाँनिर चाहिँ हरेकमा यसमा आयो, यसमा आयो, यसमा आयो, यसमा आयो, यो तलको यहाँ हुन्छ। अब तलको आउँछ यहाँनिर, किन आउँछ? योमा छैन, छ, छैन, छ, छैन, छ, छैन, छ, छैन, छ हुने पालो तलको यहाँ हुनुपर्छ, यहाँ हुनुपर्छ, यहाँ हुनुपर्छ। अब माथिको पनि हेरौँ, माथिको पनि हेर्दाखेरि मैले डिटेलमा बुझाएको छु है तपाईँलाई, यो झुकिन्छ भनेर। अर्को पनि हेर्नु, माथिको पनि हेरौँ ल, माथिको सेतोले गरिदिन्छु ल, यो यहाँ माथि छ, यसमा छ, दुईटामा छैन, तेस्रोमा छ है, तेस्रोमा छ, यसमा छ, यसमा आयो, दुईटामा छैन, यसमा छ। कसरी रहेछ हेर्नुहोस् त, यो माथिको चाहिँ सेकेन्डमा छ, थर्डमा छैन, फोर्थमा छैन, यहाँ छ, यसमा छैन, यसमा छैन, यहाँ छ, यसमा छैन, यसमा छैन, योभन्दा पछाडि थियो भने त्यो माथिको पनि हुन्थ्यो। भनेपछि यहाँ हुने भनेको यही तलको र गोलो मात्र रहेछ। एन्सर यो हुन्छ, यसको एन्सर जी। यसको एन्सर के हो? जी हो। लजिकल क्वेसन थियो, बुझ्नुभयो होला। एन्सर के रहेछ? जी। एकदम ठिक भन्नुभयो। ल मिल्यो होइन? डी भन्नुभएको छ कसैले, डी होइन, के रहेछ? जी रहेछ। तल चाहिँ हुन्छ है, माथि हुँदैन। 16को गरिहालेँ मैले, 17मा जाऊँ अब। 17मा गाइडको डाइरेक्ट हुन्छ भने रिड्युस, यो भनेको यसको पर्यायवाची। गाइड गर्नु भनेको डिरेक्सन दिनु होइन, यस्तो गर भन्न अरू हुनु कि गाइड गर, त्यो पर्यायवाची शब्द भयो। त्यस्तै रिड्युस भनेको घट्दो क्रम, रिड्युसिङ भनेको डिक्रिज हो। के हो? डिक्रिज हो। एनालोजीको क्वेसन है। यस्तोमा कहिलेकाहीँ धेरै कुरा सोध्न सक्छ, जस्तै अब पर्यायवाची शब्द, अपोजिट शब्द, विपरीतार्थक शब्दहरू, सिनोनिम एन्टोनिमका कुराहरू भए, अनि सानो ठाउँ सानो कुरा ठुलो कुरा, ती सबै कुरा, मेल फिमेल, यस्ता धेरै कुरा सोध्न सक्छ। यो पढ्नु होला एनालोजी। 17 पछि 18मा जाऊँ। बिन्दु यक्सबाट सुरु गर्दै जयन्तले 15 मिटर पश्चिमतर्फ हिँड्यो। यहाँबाट 15 मिटर पश्चिमतर्फ हिँड्यो। त्यसपछि उनले बायाँ मोडेर 20 मिटर हिँड्यो, बायाँ मोडेर 20 मिटर हिँड्यो। त्यस पछाडि उनले पुनः बायाँ मोडेर 15 हिँड्यो, पुनः बायाँ मोडेर 15 हिँड्दा यहीँ आयो। त्यसपछि उनले दायाँ मोडेर 12 हिँड्यो, यहाँबाट दायाँ भनेको 12 यहाँ आयो। र अब जयन्त यक्सबाट कति दूरीमा र कुन दिशामा छन्? यक्स भने यो, यबाट 15 वेस्ट गयो, राइट गयो, सरी लेफ्ट गयो, लेफ्ट गयो, यो 15 आएको हो नि त, 15 आयो र यतातिर 12 गयो भने सुरुको पोइन्टबाट त यहाँबाट कति टाढा छ हेर्नुहोस् त सबैले। यहाँबाट यो मान्छे तलतिर आयो, कति तल आयो भन्नुहुन्छ भने यो 20 भयो, यो 20 भयो, यो 12, 20 12 32, 32 साउथ। यो सबैको मिल्नुपर्ने क्वेसन हो। यो क्वेसन के हो? सबैको मिल्नुपर्ने क्वेसन हो। यो चाहिँ, यो क्वेसन मिल्नुपर्ने क्वेसन हो कि होइन? सबैको एकदम मिल्नुपर्ने क्वेसन थियो। ठिक छ, हो, सबै गाह्रो थियो त, त्यो 4-5वटा क्वेसन थिए गाह्रा, सबै थिए गाह्रा। ल ठिक छ, अगाडिको 3-4वटा म्याथको गाह्रो, अरू सबै झुक्क्याउने थियो कि। ल यो त मिलाउनु पर्यो नि त। यो हेर्नुहोस्, 7वटा पोल छन्, A B C D E F G, 7वटा पोल छन्। ती प्रत्येक दुई पोलहरू बिचको दूरी 1 मिटरले घट्दो क्रममा छ अरे, 1 मिटरले घट्दो क्रममा छ। पहिलो दुई पोल ए र बीचको दूरी 10 मिटर, यसको 10 मिटर हो भने यिनीहरूको घट्दो क्रममा छ। पहिलो पोल 10, यिनीहरूको घट्दो क्रममा भनेको बी र सी चाहिँ कति छ? 9 छ भनेको छ है। यो 10 भयो, यो कति भयो? 9 भयो। 10 भयो 9, यो 9 भयो, यो कति भयो? 8, 8 भयो, यो कति भयो? 7, 7 भयो, यो कति भयो? 6, 6 भयो, यो कति भयो? 5। किन? एक एक मिटरले घट्दो क्रममा छ। यो 10 9 8 7 6 5 घट्दो क्रममा भयो कि भएन? भयो। अब एउटा बाँदर छ, एउटा बाँदर छ अरे, एउटा बाँदर जीबाट, यहाँ जीबाट हिँड्न सुरु गर्छ। यो बाँदर जीबाट सीतर्फ जान्छ, जीबाट कहाँ जान्छ? सीतर्फ जान्छ। सीतर्फ गयो भने उसले कति दूरी पार गर्यो? यहाँबाट यहाँ पुग्नलाई कति दूरी छ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्ने। 6 5 11, 11 7 18, 18 8 26, यहाँदेखि यहाँसम्म 26 होइन? 5 6 5 11, 11 7 18, 18 8 26, यहाँसम्म, यहाँदेखि यहाँसम्म जोड्दा यो 5 6 7 8 यहाँसम्म जोड्नु पऱ्यो। यो जोड्दाखेरि कति भयो? 8 7 15, 15 6 21, 21 5 26 मिटर। कति मिटर रहेछ? 26 मिटर रहेछ। यो पनि मिल्नुपर्ने क्वेसन थियो। यो पनि के थियो? मिल्नुपर्ने क्वेसन थियो। 19 को। 17 को गरिसकेँ त मैले। ल ल हेर्नु त, तपाईँ कहाँ जानुभएको? ल डिक्रिज भयो होइन। अब 20 लास्ट क्वेसनमा जाउँ। ड्रको यसको के गर्नुभयो? DRAW, ड्रको WIZD, यो रिभर्स हो। यो सुल्टोबाट 4 हो भने यो उल्टोबाट के हो? 4 हो। यो सुल्टोबाट 18 हो भने यो उल्टोबाट के हो? 18 हो। यो सुल्टोबाट 1 हो भने यो उल्टोबाट के हो? 1 हो। सुल्टोबाट 23 हो भने उल्टोबाट यो के हो? 23 हो। उल्टोबाट यो 23 हो नि त। रिभर्स ओर्डर राखेको छ, रिभर्स पेयरलाई के गरेको छ? राखेको छ। यसरी बुझे पनि भयो, न त यसरी बुझे नि हुन्छ। यो 4, यो 23, 23 4 27, यो र यो जोड्दा 27 हुन्छ। यो 18, यो 9, 18 9ले नि 27 हुन्छ। ए भनेको 1 26, 26 1ले पनि 27 हुन्छ। यो 23 4, 23 4ले पनि के नै हुन्छ? 27 नै हुन्छ। यो र यो जोड्दा 27, यो र यो जोड्दा 27, यो र यो जोड्दा 27, यो र यो जोड्दा नि के नै हुन्छ? 27 हुन्छ। त्यस्तै होमको कोड के भनेर सोध्यो? HOME। अब होम भनेको यो 8, 8को रिभर्स पेयर भनेर बुझे नि भयो। 19 8 27, यस, ओ को के एल, एम को के एन, ई को के भी, जोड्दा 27 हुनु पर्यो, SLNV। ल क्लियर?
SLNV बुझ्यो होइन? ल अब अघि माधव सरले भन्नुभयो अनुसार भोलि चाहिँ मैले हजुरहरूलाई क्वाड गराउँछु होइन, भोलि म क्वाड गराउँछु तपाईँहरूलाई। ल यो गयो। पर्सि चाहिँ म आउँदिनँ, पर्सि चाहिँ म आउँदिनँ, मैले अहिले जानकारी गराएँ। पर्सि शङ्कर सरलाई भन्छु मैले, पर्सि शङ्कर सरले गर्नुहुन्छ क्वाड तपाईँहरूको। मैले चाहिँ भोलिसम्म भनेको थिएँ, अब तपाईँको 2-3 दिन अरू हुन्छ। म भोलि लास्ट, मैले लास्ट क्लास गराउँछु भोलि तपाईँहरूलाई। त्यसको लागि अब भोलिको क्वेसन राम्रोसँग गर्नुहोला र सबैजनालाई एकदम धेरै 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 कति धेरै कति धेरै धेरैको स्क्वायरको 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 स्क्वायर स्क्वायर धेरै धेरै शुभकामना। राम्रोसँग इक्जाम दिनुहोस्। तपाईँले यत्रो एक वर्ष दुःख गर्नुभएको छ, अझ बृहतमा भोलि दिन्छु है, बृहत शुभकामना भोलि नै दिउँला। ल भोलि मैले लास्ट क्लास पढाउँछु हजुरहरूलाई। ल आज क्वेसन सहिला थियो, अलिकति झुक्किने थियो, अब ठिक छ, सबै सजिलो नआउला, सबै गाह्रो त हामी पढ्दैछौँ नि त, पढ्दै गरेको कुरा हो नि। क्लास बुझिरहेछ भन्नु त, क्लास नबुझेको भए चाहिँ भन्नु। ठिक छ, तपाईँले 20 मिनटमा कति गर्नु भएको छ, सजिलो क्वेसन नबिगार्नु न, त्यो सबभन्दा ठुलो कुरा हो। सजिलो क्वेसन नबिगार्नु, क्लास बुझ्नु पर्यो। मैले हतार नगरी पढाएको छु, सजिलो क्वेसन नबिगार्नु होला। आज एकदम धेरै कुराहरूमा तपाईँहरू झुक्किएको पाएँ कि मैले, किन भन्दाखेरि क्वेसन जे सजिलो भनेको त्यसैमा चाहिँ झुक्किएर अन्त्य अन्त्य लाग्नु भयो नि त। ल बुझेको छ, यसले फाइदा पनि हुन्छ। अब 17 गतेसम्म दुःख गरौँ, 16 15 16 मिल्नु भनेको एकदम राम्रो हो। यदि जाँचमा क्वेसन गाह्रो एकदमै टफ लाग्यो, टाइम लस हुन्छ जस्तो लाग्यो भने स्किप गर्ने कला राख्नु होला। ल एकल क्लास आइक्यूको भइरहेछ, भोलिबाट खरदारको लागि नयाँ सेसन। यो पनि म सूचना गराइहालेँ तपाईँहरूलाई अब भन्दा भन्दै, भोलिबाट बिहान भन्नु ल, भोलिबाट बिहान खरदारको लागि है, नासुको लागि होइन। अब पर्सिको इक्जामको लागि त के तयारी हुनु र, खरिदारको अब फर्म खुल्छ नि त, खरदार आइक्यू, खरदारलाई बिल्कुल खरदारलाई फोकस गरेर न्यू क्लास भोलिबाट बिहान 6:30 बजेबाट हुन्छ, न्यू क्लास हुन्छ। मैले एकल पढाउने हो, न्यू क्लास हुन्छ। करिब हामी 20 दिनभन्दा बढी पढ्छौँ, 20 भन्दा नि बढी पढ्छौँ क्लास। खरदारकोमा केही नयाँ टपिकहरू पढ्नुपर्छ। ल धेरै नआत्तिकन हजुरहरूले इक्जाम दिनु होला। अघि सरले पनि भन्नुभयो हाम्रो आत्तिने धेरै बानी छ, जानेका कुराहरू बिग्रिन्छन्, जानेका कुराहरू नबिगार्ने, नजानेको त आएन आएन, जानेकै बिगारेर पनि हामी फेल हुन सक्छौँ। कम्तीमा सेकेन्ड थर्ड दिनको लागि पास हुने गर्नुहोला। ल सजिलो क्वेसन त भाग गर्ने क्वेसन सजिलो हो, कुन हो भनेर सोध्नु भएको छ। ल ठिक छ है। न्यू अफिसरको क्लास अब नयाँ सेसनमा सुरु हुन्छ। अहिले त अफिसरको ल अब सेकेन्ड थर्ड पढ्ने बेला अब पढेर त भ्याइँदैन नि त, नयाँ सेसनमा सुरु हुन्छ है। केही भयो भने हामीले ग्रुपमा राख्छौँ, हाम्रो ग्रुपमा फेसबुकमा हेर्नु न पेजतिर है। ल सबैजनालाई नमस्कार। इक्जाम एकदम राम्रो हुन्छ, 13वटा मिलेको छ, यो लेभलका क्वेसन 13वटा मिलाउने मान्छेले नआत्ती गऱ्यो भने राम्रो हुन्छ। खरदार क्लास यो अनलाइन होइन, यो फिजिकल हो, बिहान 6:30 बजे नेममा। ल ल सबैजनालाई बाई बाई, नमस्कार। ल भोलि मैले लास्ट पढाउँछु।